नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर जनरल पूर्ण सिलवाल। उहाँ सुरक्षाविद हुनुहुन्छ। उहाँ नेपाली सेनामा 35 वर्ष सेवा गरेर मेजर जनरलबाट निवृत्त हुनुभएका एक जनरल हुनुहुन्छ। उहाँ अहिले पनि इन्टरनेसनल रिलेसन अर्थात् अन्तर्राष्ट्रिय सम्बन्धमा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ र उहाँको एउटा यो सेकेन्ड एडिसन एउटा पुस्तक आएको छ, नेपाल्स इन्स्टेबिलिटी कनन्ड्रम। यो दोस्रो एडिसन हो। यसले नेपालको पछिल्लो अवस्थासँग यसको कोरिलेसन छ। यस अर्थमा प्रधानमन्त्री केपी शर्मा ओली चीनमा एससीओको आयोजित सम्मेलनमा सहभागी हुन जानुभयो र तियानमेन चोकमा आयोजित चीनले जापानमाथि विजय प्राप्त गरेको खुसियाली त्यो सैन्य परेडको पनि उहाँ एउटा दर्शकको रूपमा केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्ण खड्का लगायत यहाँबाट गएका सम्पूर्ण दलले त्यो दर्शन पनि त्यो दर्शकको रूपमा सहभागिता पनि दर्शाए र लिपु प्रकरण, कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो यतिखेर सरोकारको विषय छ। प्रधानमन्त्रीले त्यहाँ जे कुरा बोले होलान् भन्ने अनुमान गरिएको छ, मानिसले पत्याइरहेका छैनन्। अब के सम्भावित भारत भ्रमणको पनि कुरा छ। बोधगयामा प्रधानमन्त्री केपी शर्मा ओलीको यही महिनाको अन्त्यतिर यही वरिपरि केन्द्रित रहेर यो पुस्तक नेपाल्स इन्स्टेबिलिटी कानुन्ड्रम जनरल साहबले लेख्नुभएको पुस्तकसँग सम्बन्धित पनि भएको हुनाले मैले दर्शकलाई पनि देखाएँ, किनभने यसको मामिलामा उहाँ भरपुर यो विकसित नेपालको पछिल्लो सुरक्षासँग सम्बन्धित विषयको बारेमा ज्ञान राख्नुहुन्छ। त्यसकारण म उहाँसँग आज विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म मेरा दर्शकलाई प्रस्तुत गर्ने मेरो जमर्को रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। जर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद अवसरको लागि।
जर साहब, अब म कहाँबाट प्रवेश गरेँ भने प्रधानमन्त्रीको चीन भ्रमण, उहाँ एसियोको बैठकमा सम्मेलनमा सहभागी हुन त्यहाँ जानुभयो। उहाँले के भन्नुभयो भने उहाँको सचिवालयतर्फबाट सार्वजनिक भएको छ, मैले चीनका राष्ट्रपति सीसँग लिपुलेखको प्रकरणमा मैले कुरा राखेँ भन्नुभयो। सचिवालयले प्रधानमन्त्रीका तर्फबाट त्यो प्रस्तुत भएको कुरा पनि प्रकाशन प्रसारण सबै चिज गर्यो, तर नेपालीजनले पत्याइरहेका छैनन् र चीनका तर्फबाट कुनै त्यसको बारेमा क्रिया प्रतिक्रिया वा नेपालको तर्फबाट के कुरा राखियो भन्ने बारेमा उनीहरूले कतै प्रस्तुत गरेको देखिएन। यो सँगसँगै अब लिपुको प्रकरणसँग जोडिएर आउने हुनाले तपाईँ एउटा सुरक्षाविद भएको नाताले अब हाम्रो त्यहाँको अवस्था के रहने होला जर साहब, म यहीँबाट सुरु गरेँ कृपया।
धन्यवाद जीवरामजी प्रश्नको लागि। यो लिपुलेखको विषयमा चाहिँ म अलिकति हिस्ट्रीसहित जोड्ने हो भनेदेखि चाहिँ 5 चरणमा हामीले चाहिँ लिपुलेख अथवा हाम्रो पश्चिम सिमाना लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई छुने गरेर हामीले विभिन्न किसिमका चाहिँ सन्धि एग्रिमेन्टहरू भएका छन्। तर के भने पहिलो चरण भनेको चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी जुन 1860सम्म भारतमा चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले राज गरेर चलायो, त्यतिखेर कुनै समस्या थिएन।
सन् 1816सम्म
होइन, 16देखि 1860सम्म त ब्रिटिस इन्डिया कम्पनीकै राज थियो नि त त्यहाँ। 60 पछि पो त ब्रिटिस राज भनेर चाहिँ राजनीतिक एलिमेन्ट आयो, क्विनले नै सिधै राज्य गरे होइन। अनि त्यो ब्रिटिस राज आइसकेपछि 1960भन्दा पछाडि भारत स्वतन्त्र नहुन्जेलसम्म पनि के गर्यो भन्दाखेरि त्यो नक्सामा चाहिँ पटक पटक चाहिँ परिवर्तन गरेको, नाम परिवर्तन गरेको अवस्था छ होइन। किनभने त्यहाँ अलिकति त्यसको महत्त्व चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी हुँदाखेरि केही पनि वास्ता गरेको थिएन, हाम्रो सुगौली सन्धि अनुरूपै थियो। ब्रिटिस राज आइसकेपछि त्यहाँ उसको चासोहरू चाहिँ त्यहाँ विभिन्न नक्साहरू परिवर्तन गरेर देखाएको छ। 1947मा चाहिँ इन्डिया स्वतन्त्र भइसकेपछि चीनसँग चाहिँ उसले यो भनौँ चीनले पनि टिबेटमा उसले नियन्त्रण लिइसकेपछि टिबेटसँगको इन्ट्रेस्ट, भारत र चीन बिच टिबेटको इन्ट्रेस्टलाई लिएर चाहिँ अलिकति त्यहाँ उनीहरूको सम्बन्ध अलिकति टर्निङ पोइन्टमा गएको छ। टर्निङ पोइन्टमा गएको के छ, उनीहरूले चाहिँ एउटा चाहिँ एग्रिमेन्ट गरेको छ त्यसमा होइन। त्यो एग्रिमेन्ट 1954 अप्रिल 29मा भएको एग्रिमेन्टमा चाहिँ एउटा विषय चाहिँ के हालेको छ भने उनीहरूले लिपुलेखलाई चाहिँ उनीहरूले ट्रेड र तीर्थयात्रीले चाहिँ दुई देशको बिचमा प्रयोग गर्ने भन्ने जुन छिरायो नि, त्यो छिराइसकेपछि चाहिँ यो 29 अप्रिल 1954मा होइन।
त्यो चाहिँ कतिमा छिरायो?
त्यतिखेर के थियो हाम्रो नेपालको कन्टेक्स्ट के थियो, हाम्रो यहाँ त्यो मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई त भारतले नेहरूले चाहिँ पत्र लेखेर त्रिभुवनलाई चाहिँ प्रधानमन्त्री बनाइदिनुहोस् उहाँलाई भनेर लेखे अनुरूप प्रधानमन्त्री भएको भनेर त कैयौँ किताबहरूमै प्रकाशित चिज हो यो।
मातृका
मातृका भारतको चाहिँ त्यतिखेर पुरै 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 झुकाव राख्नुहुन्थ्यो होइन।
काङ्ग्रेसको नेता थिए उनी, नेपाली काङ्ग्रेस।
उहाँले चाहिँ 1952मा चाहिँ मिलिट्री मिसन पनि ल्याएको, अनि उत्तरी सिमानामा चाहिँ 18वटा चेक पोइन्टहरू पनि तैनात भएको सन्दर्भमा होइन, नेपालले त्यो बोल्न नसक्ने, भारतको इन्ट्रेस्ट विरुद्धमा बोल्न नसक्ने कमजोर अथवा हामी भारतप्रति पुरै झुकेको अवस्थामा यो चीन र भारत मिलेर चाहिँ लिपुलेखमा चाहिँ उनीहरूले प्रोटोकलमा चाहिँ सही गरे होइन। त्यो सही गर्दाखेरि चाहिँ भारतको पनि चिनको पनि स्वार्थ के रहेछ भने भारतले चाहिँ पहिलोपटक स्वतन्त्र भारत भनेको ठुलो हो नि त्यतिखेर पनि होइन, ब्रिटिसबाट चाहिँ लेगेसी, ब्रिटिस लेगेसीमा आएको त्यो स्वतन्त्र भारतले चाहिँ टिबेट is a चाइनाको चाहिँ भूभाग हो होइन, पार्ट अफ चाइना हो भन्ने त्यहाँ त्यो 1954 ट्रिटीमा लेखेकै छ।
स्वतन्त्र तिब्बत रहेकै बेला कि
पहिलोपटक खोजेन, 49मा त चिनले लिइसकेको थियो, तर के भने भारतले रिकगनाइज गरेको थिएन। टिबेट चाहिँ चाइनाको पार्ट हो भनेर त्यो हामीलाई लिपुलेख चाहिँ जुन हाम्रो त्यहाँ छोएको छ त्यसैमा होइन एउटा धारामा चाहिँ के लेखेको छ भने भारतले चाहिँ रिकगनाइज गरिदियो।
भन भारतले पनि रिकग्नाइज गर्यो
त्यो उनीहरूको त्यहाँ चाहिँ त्यो स्वार्थहरूको त्यो लेनदेन भएको छ, त्यसमा हामी पनि त्यसमा चाहिँ लतार्यौँ भनौँ, हामी पनि त्यसमा चाहिँ उनीहरू दुइटाले एग्रिमेन्ट गऱ्यो हामीले। अनि यही 1954मा जुन एग्रिमेन्ट भयो चाहिँ के अरे इन्डिया र भारतको बिचमा, यसैको अनुरूप होइन, यसैको स्पिरिट अनुसार यसमै भएका कुराहरूलाई ध्यानमा राखेरै हाम्रो 1961को चिनसँग चाहिँ सन्धि भएको देखिन्छ हेर्नु है।
1961 अक्टोबर 5 मा
यो सन्धि चाहिँ यो सन्धि हुँदाखेरि यसमा चाहिँ के भने त्यो लिपुलेखको बारेमा जुन भारत र चिनको बिचमा चाहिँ 1954 जुन सम्झौता भयो नि, त्यो सम्झौता अनुरूपै त्यो लिपुलेखलाई चाहिँ उनीहरूले, हामीले पनि लिपुलेखभन्दा अझ पूर्वको लिपु धारा भन्छ होइन, त्यो लिपु धारा चाहिँ हाम्रो चिनसँगको चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट एक नम्बर भनौँ न पिलर भन्ने कुरा चाहिँ त्यो चिनसँग चिन त्रिदेशी भन्दा पनि चीन र नेपालको बिन्दु चाहिँ हामीले 61 गर्दा हामीले भारतको कुरा लेखेनौँ नि त।
त्रिदेशीय बिन्दु।
हाम्रो चाहिँ के भने लिपु धारा, लिपु लेकभन्दा पूर्व त्यो चाहिँ हाइटमा पर्छ त्यो चाहिँ फेरि होइन,
त्यो लिपु धारा भने ए भनेपछि लिपुलेख नपुग्दै अझै यतै नेपालपट्टि नै।
होइन लिपु लेककै जुन रिज लाइन छ नि चिनसँग जोडेको त्यसको पूर्वपट्टि भाग भने हाम्रो लिपु लेक पनि त्रिपक्षीय होइन, अझ त्योभन्दा पूर्व पो हो भन्ने किसिमको त्यो 1961मा देख्यो, जुन चाहिँ 54मा गरेको भारतसँगको सम्झौता अनुकूल त्यो त्यही स्पिरिटमा चाहिँ उनीहरू दुईजनाले गरे है। हामीले पनि त्यसमा चाहिँ चुकेको, मैले पहिले चुकेको त्यो देखेँ। त्यसपछि पञ्चायत कालभरि चाहिँ त्यो 61मा चाहिँ जुन ट्रिटीसँग गऱ्यो चिनसँग, त्यो ट्रिटीमा भएको प्रावधानहरू बोल्ने ठाउँ भएन। त्यसपछि हामी पञ्चायत कालभरि यो विषय इस्यु नै आएन। डेमोक्रेसी आइसकेपछि पनि जब जब नेपाल चाहिँ कमजोर हुन्छ होइन, अथवा चाहिँ भारत अनुकूल सरकार आउँछ, त्यतिखेर चाहिँ चिनसँग चाहिँ यो लिपुलेखको बारेमा चाहिँ प्रोटोकलमा फेरि रिन्यू हुँदै गएको छ। जस्तो 91मा भएको छ, 92मा भएको छ,
यो एउटा अलि यस विषयमा अलिकति दर्शकलाई अलिक क्लियर गरिदिनु, किनभने जो लिपु धारा भनेको छ त्यो लिपु धारा भनेको चाहिँ अहिले उनीहरूले जो लिपुलेख आवत जावत जो व्यापारिक जुन उनीहरूले सम्झौता गरे पछिल्लो समयमा जो सहमति भयो नि, आजभन्दा 10 वर्ष अगाडि सन् 2015मा सम्झौता गरे भारत र चीनका अधिकारी बीच प्रधानमन्त्री तहमै भएको छ। त्यसपछि अहिले जो सहमति भयो नि चीनका विदेश मन्त्री र भारतका विदेश मन्त्री बीच दिल्लीमा, त्यो सहमति अनुसार त्यो लिपु धारा भनेको चाहिँ हाम्रो जो लिपुलेख हामी भनिरहेका छौँ नि, त्यो लिपुलेख भन्दा अलि उता हो कि यता काठमाडौँपट्टि हो, नेपालपट्टि?
नेपालपट्टि काठमाडौँपट्टि।
ए लिपु धारा भनेको चाहिँ काठमाडौँपट्टि हो।
अब म त अर्को एउटा सानो कुरो भन्छु, यो त लेखिएको कुरा नै हो, हामीले विश्लेषण गर्ने हो होइन। जस्तो भनौँ हामीले चाहिँ 1961को जुन बोर्डर बाउन्ड्री ट्रिटी गऱ्यौँ चिनसँग, यसमा चाहिँ हाम्रो उत्तरको चाहिँ पूर्वदेखि पश्चिमसम्मको हाम्रो लम्बाइ जुन छ नि त्यो चाहिँ 1111.15 15 मिटर भन्ने हो होइन।
ठिक छ, ठिक, मतलब स्पष्ट होस् भन्न खोजेँ।
1111.
15 मिटर भनेर चाहिँ हामीले त्यहाँ त्यसको चाहिँ सप्लिमेन्ट्री एक वर्षपछि गरेको रहेछ नि त, त्यसमा चाहिँ त्यो डिटेलमा उल्लेख गर्यो। जबकि हाम्रो चाहिँ लिम्पियाधुरासँग गर्ने हो भनेदेखि त अहिले हामीले 1400 मान्छौँ नि त चिनसँगको चाहिँ उत्तरी लम्बाइ होइन, तर हाम्रो चाहिँ 1961को चाहिँ बाउन्ड्री ट्रिटीमा चाहिँ किन 1111 लेखियो त होइन? त्यहाँ हामीले ठाउँ ठाउँमा हामी चुकेको छ क्या। 54मा हामी उनीहरूले गर्दाखेरि हामी बोलेनौँ, किनभने यहाँ भारत झुकावसँग झुकाव राख्ने होइन, उसको चाहिँ प्रभाव पुरा भएको बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला होइन। त्यतिखेर सायद आन्तरिक सहमति पनि भएर हामी गर्दैछौँ भनेर पनि गरायो हुनसक्छ। त्यसकै स्पिरिटमा 1961को ट्रिटी मोटामोटी यो दुइटा चाहिँ एलाइनमेन्टमा देखियो। अब यसको चाहिँ तपाईँको यो बहुदल काल आइसकेपछि कस्तो बेलामा भएको छ भने अब 2000 अहिले भने 91मा भएको छ, 92मा भएको छ, त्यसपछि 2005 राजा ज्ञानेन्द्रकै सक्रिय कालमा पनि उनीहरूले एउटा प्रोटोकलमा सही गरेको छ। त्यसपछि आएर के भने भूकम्प भएको ठ्याक्क 15-20 दिनपछि 2015मा अथवा 72 सालको जेठमा चाहिँ उनीहरूले फेरि लिपुलेखमै गऱ्यो। त्यो माथिमा त हामी त यहाँ त भूकम्पले पुरै चेतबिचेत थियौँ होइन। अब त्यो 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 मौकाको फाइदा उठाउनु फेरि गरे। अहिले पनि के भयो त, अहिले पनि यो के अरे डोनाल्ड ट्रम्पले चाहिँ भारतलाई 50% कर लगाएको बेलामा अब भारत चाहिँ पुरै चिनतर्फ चाहिँ फेरि मित्रताको हात बढाइरहेको, ऱ्याप्रोचमेन्ट भन्छ नि होइन, त्यो मेलमिलाप गर्न गएको अवस्थाको फाइदा उठाएर फेरि यही लिपुलेखकै बारेमा फेरि त्यही उनीहरूले व्यापार गर्ने भनेर फेरि अर्को प्रोटोकल। त्यसो हामी चाहिँ के भने अब हामीले विगतदेखि हेर्ने हो भनेदेखि चाहिँ हाम्रो कुटनीतिक कमजोरीहरू देखिन्छ होइन। युद्धबाट चाहिँ डिफाइन भएको बोर्डर हो यो, तर कुटनीतिक कमजोरीहरूले पटक पटक कुटनीतिक कमजोरीले गर्दाखेरि चाहिँ हाम्रो भूभाग चाहिँ अब अहिले उनीहरू दुईटाको बिचमा, चीन र भारतको बिचमा चाहिँ लिपुलेखमा चाहिँ 1954देखि एग्रिमेन्ट अथवा प्रोटोकलमा सही हुँदै हुँदै आएको हुनाले भन्न चाहिँ चिनले यो नेपाल र भारतको बिचको चाहिँ मामला हो, तिमीहरू बसेर टेबलमा बसेर चाहिँ यसलाई समाधान गर भन्छ होइन। तर उतापट्टि उनीहरू दुइटाको ट्रिटी र हाम्रो 1961को नि हेर्ने हो भनेदेखि हामी त्यहाँ चाहिँ चुकिसकेको अवस्था देखिन्छ होइन।
यसमा
यसकारण अब प्रधानमन्त्रीले चीन भ्रमणमा यो लिपुलेखको इस्यु उठाउनु भएको त्यो चाहिँ एकदमै सही छ, किनभने हामीले यो नोट पठाउने यो किन हामीले नक्सा बनाइसक्यो नि त, हामीले त लिम्पियाधुरासम्मको नक्सा जारी गरिसकेको अवस्थामा यो त हाम्रो हिस्टोरिकल एउटा चाहिँ पछिसम्म पनि यो चाहिँ इतिहासमा दर्ज हुने विषय भएको हुनाले र कुनै बेला होइन भारत कमजोर भएको बेलामा हाम्रो चिनसँग चाहिँ सम्बन्ध एकदमै सुदृढ भएको बेलामा होइन फेरि उनीहरूको बिचमा युद्ध भयो भने कुनै न कुनै त्यस्तो एउटा परिस्थितिमा हामीले कुर्नु पर्ने हुन्छ जतिखेर चाहिँ यो भूभाग फेरि फर्कियोस्।
अब त्यसलाई चाहिँ के अहिले राजनीतिक नक्सा भन्ने कि ऐतिहासिक नक्सा भन्ने? त्यो कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रलाई हामीले
उनलाई यो त ऐतिहासिक भन्दा अब अहिलेको संविधानै भएको हुनाले संविधान संशोधनबाट चाहिँ यो आएको हुनाले यो अहिलेको विद्यमान पनि हो। अब भोलि गएर यो इतिहासमा जस्तो पनि रहन्छ होइन। तर के भने अब हामीले यो इतिहासलाई चाहिँ फेरि अहिले स्कुलहरूमा पढाउन चाहिँ हामीले फेरि त्यो पाठ्यक्रममा पनि समावेश गर्न सकेन, त्यो कमजोरी हाम्रो त्यहाँ समावेश गर्नु पऱ्यो नि त।
पाठ्यक्रममा पनि समावेश गर्न सकेनौँ।
नक्सा जारी गरेपछि पाठ्यक्रममा समावेश गर्नु पऱ्यो होइन।
संविधानमा छ तर पाठ्यक्रममा समावेश गर्न सकेनौँ।
अब सरकारले चाहिँ भन्दाखेरि चाहिँ यो नेपालको भनेर चाहिँ आफ्नो हरेक सरकारी डकुमेन्टहरूमा अरूमा पनि त्यो कुराहरू आउनु पऱ्यो र मेन चाहिँ पिपुल हो होइन, भविष्य भनेको चाहिँ हाम्रो अलि बालबालिका हो, उनीहरूलाई चाहिँ यो इतिहास चाहिँ पढाउनु पऱ्यो।
सर जज साहब, अब यो एउटा विषय अलि स्पष्ट गरिदिनुहोस्, किनभने तपाईँ यसको बारेमा ज्ञान राख्नुहुन्छ। जस्तो जो लिपु धारा जो भनिएको छ नि, त्यहाँ त पिल्लर 1 छ होइन, अनि त्यसै गरी ताप्लेजुङमा पनि पिल्लर 1 छ अरे, त्यहाँ
एकदेखि 79सम्मकोमा
त्यहाँ अन्तिम 99सम्म छ होइन, 79।
79
अनि त्योदेखि उताको चाहिँ बारेमा अझै केही विवाद छ, अर्थात् राखिएको छैन, राखिनु पर्थ्यो भन्ने तर्क गर्छन् कतिपय मानिस। एक हुनुको अर्थ जिरोबाट सुरु हुन्छ भनेर भनिन्छ नि त, त्यो के अर्थ हो त्यो बताउनुहोस् त। लिपु धारामा 1 नम्बरको पिल्लर छ त 0 नम्बरको पिल्लर चाहिँ खै त भन्ने एउटा प्रश्न गर्छन्। त्यो 1 नम्बरदेखि पश्चिमतर्फको पिल्लर चाहिँ के कारण भएन, खै के अर्थात् त्यो विवाद क्षेत्र थियो भन्ने तत्कालीन शासकलाई लागेर राखेनन् कि अथवा के भएर राखेनन् भन्ने प्रश्न।
1961को बाउन्ड्री एग्रिमेन्टको एक वर्षपछि चाहिँ एउटा चाहिँ लेटर अफ एक्सचेन्ज भएको रहेछ होइन। त्यो मैले यही बुद्धिनारायणजीको किताबमै मैले त्यो रहेछ त्यहाँ, मैले त्यो पढाएको हुँ होइन। अब त्यसमा चाहिँ तपाईँको चाहिँ के लेखेको छ भन्दाखेरि 1देखि 79वटा पिलर सङ्ख्या चाहिँ एकबाट गनेको छ त्यसमा है।
त्यो चिनसँगै दो एक्सचेन्ज भएको लेटरमा नै 1देखि 0 भन्ने त्यहाँ देखिनँ मैले होइन। 1देखि 79 भनेपछि हामीसँग 79वटा पिलर चिनसँग छ। पहिलो पिलर कहाँबाट सुरु भयो भन्दाखेरि त्यही 1961 1954मा चाहिँ चीन र भारतको बिचमा गरेको लिपु लेक होइन, त्योसँग मिल्दोजुल्दो गरेर चाहिँ त्यही लिपु लेकभन्दा पनि अझ नेपालको काठमाडौँपट्टि पूर्वपट्टि होइन लिपु धारा भन्ने त्यहाँ झन्डै झन्डै 60-65 किलोमिटर जस्तो लाग्छ मलाई होइन, त्यो 62 स्क्वायर किलोमिटर पर्छ त्यो इलाका चाहिँ थप लिपुलेखभन्दा पनि पूर्वपट्टिबाट त्यो उतापट्टि गएको अवस्था तपाईँले देख्नुहुन्छ नि। अहिले यहाँ धेरै लेख के विवादित नक्सा भनेर जुन जारी गरेको त्यो लिपुलेखभन्दा पनि पूर्वसम्म सेटिङ गरेको छ नि त। त्यस कारण चाहिँ अझ किन लिपु लेक भनेको यस्तो हुन्छ, भन्ज्याङ भनेको के हो भने भन्ज्याङलाई चाहिँ तपाईँको भन्ज्याङलाई माथि कहिले पनि बोर्डर गर्दैन कसै संसारमा, किनभने भन्ज्याङलाई डोमिनेट गर्ने भनेको दुईतिर उचाइ हुन्छ नि। सैनिक दृष्टिकोणबाट भने त्यो उचाइलाई तपाईँले डोमिनेट गर्नु भयो भने त्यो भन्ज्याङ तपाईँको हुँदैन क्या। त्यस कारण भन्ज्याङ कसैले त्यो मेरो भन्छ भने उसले त्यो भन्ज्याङको दुवैतिरको डाँडोलाई पनि आफ्नो अधीनमा राख्नु खोज्छ। त्यही अनुरूप चाहिँ भन्ज्याङभन्दा पूर्वको उचाइ भएको जुन 14,000 फिटमा छ त्यो डाँडोलाई पनि उतापट्टि विवादित भनेर त्यो हामीहरूकै नक्साहरू मैले यहाँ जारी भएको विभिन्न विवादित भनेर देखाइएको नक्सामा पनि पूर्वपट्टि पर्छ क्या। त्यो डाँडो हाइटको 1400को हाइटको डाँडो नै त्यो भन्ज्याङलाई पुरो डोमिनेट गर्ने हाइट भनौँ न, त्यो हाइट चाहिँ उतापट्टि राखेको देखाएको छु मैले चाहिँ।
अब यो प्रमाणले अब के हुने भयो त? अब यो जो कालापानी, लिपुलेक, लिम्पियाधुरा झन्डै 370देखि 390 वर्ग किलोमिटरसम्मको क्षेत्रफल भनिन्छ।
प्रमाणले म यसमा भनिहाल्छु त।
सीमाविदहरूका कुरा सुन्दाखेरि त्यही भन्छन् उनीहरू। त्यो क्षेत्र हामीले हाम्रो भनेर संविधानको अङ्ग अनुसूचीमा सूचीकृत गरिसक्यौँ, त्यो अङ्ग बनाइसक्यौँ। तर अब प्रमाण विभिन्न त्रुटि कमी कमजोरीका हिसाबले हेर्दा हामी धेरै चुकेको भन्ने जर साहबको भनाइरह्यो। अब के गर्ने त, यसको के हो निकास के हो?
अब यसमा यस्तो दुईवटा देखिन्छ कि कन्ट्राडिक्टरी यहाँ के छ भने मुख्य चाहिँ भारतपट्टि चाहिँ हामीले सुगौली सन्धिमा काली नदी भनेर लेखेपछि काली नदीको मुहान कहाँ भन्दाखेरि लिम्पियाधुरा भयो, त्यो चाहिँ इस्टाब्लिस हो होइन, पानी धेरै जहाँबाट बगेर आउँछ।
सन् 1816को सुगौली सन्धि,
अब हामी सुगौली सन्धि हाम्रो भारतको त सीमा निर्धारण गर्दा सुगौली सन्धिले हो। सुगौली सन्धिले चाहिँ लिम्पियाधुरा जहाँ चाहिँ काली नदीको मुहान छ त्यसलाई मान्यो हामीले, त्यो सुगौली सन्धिले त्यहाँसम्म भन्यो।
लिम्पियाधुरा उद्गम स्थल
तर हामीले चिनपट्टि के गर्यौँ, बेग्लै किसिमको गरिदियौँ क्या। फेरि चिनपट्टि पनि त त्यही बिन्दुले राख्नु पर्थ्यो नि त, हामीले महाकालीको शिरलाई नै 1961को बाउन्ड्री ट्रिटीमा राख्नु पर्थ्यो नि त। किन लिपुलेको कुरा यहाँ तपाईँले यहाँ मैले टिपेर पनि ल्याएको छु।
भनेपछि महाकाली सन्धि गर्दा फेरि अर्को त्रुटि भएछ।
महाकाली सन्धि गर्दा अर्को त्रुटि त्यसमा के भयो भने तपाईँको चाहिँ
मतलब 1961 को अक्टोबर 5 को जो सीमासँग सम्बन्धित विषयले हेर्दाखेरि त्यो लिम्पियाधुरालाई नै महाकालीको उद्गम स्थलको रूपमा मानिएको छ यसमा।
मानेको थियो। तर यहाँ अब तपाईँले महाकाली ट्रिटी भन्नु, महाकाली ट्रिटीमा एक ठाउँ के लेख्छ, recognizing that the Mahakali river is a boundary river on major stretches होइन बिट्विन the two countries भनेपछि सबै ठाउँमा सीमा होइन। अहिले पहिला खोला नदी पुरै हाम्रो हुनुपर्नेमा सुगौली सन्धि अनुसार यहाँ के भन्थ्यो भन्दाखेरि मेजर स्ट्रेचेसहरूमा चाहिँ जहाँ ठुलो फैलावट छ नदीको त्यो ठाउँमा चाहिँ बाउन्ड्री रिभर हो भनिदियो, अन्त होइन जस्तो भयो। अन्त होइन भनेपछि के भने अब त्यो यसको भित्र एनालाइसिस अब जसले कानुनी रूपमा चाहिँ
भन्छ शब्दमा काइते शब्दको प्रयोग भयो,
अब मेजर स्टेज भनेको जहाँ फराकिलो ठाउँ छ, जस्तो यहीँ तपाईँको अहिले भनौँ न यही बनबासाको इलाका भनौँ होइन, टनकपुर इलाका त फरक, त्यहाँ टनकपुरमा आएर त्यो फराक भयो हो नि त, त्योभन्दा माथि त सानो छ खोल्चा छ होइन, गर जस्तो छ हो, त्यो ठाउँमा चाहिँ होइन होइन है भन्ने अर्थ पनि लाग्ने किसिमले होइन, पुरै महाकाली रिभर बाउन्ड्री रिभर होइन, मेजर स्ट्रेचेस मात्रै हो भनेर गरेको हुनाले यो पनि एक प्रकारको बाउन्ड्री ट्रिटी, बाउन्ड्रीलाई असर पार्ने, सुगौली सन्धिको ट्रिटीलाई असर पार्ने किसिमले महाकाली ट्रिटी भएको हुनाले पनि यसमा हाम्रो कि यो महाकाली ट्रिटीले तपाईँले चाहिँ क्यान्सल गर्नु पर्यो। अब यहाँ मैले हेर्दाखेरि म त्यो टनकपुरमा म गएको पनि छु होइन, टनकपुरमा गिरिजाप्रसाद कोइरालाले चाहिँ एग्रिमेन्ट भनेर आउनुभयो, तर यहाँ संसदले चाहिँ एग्रिमेन्ट होइन, सर्वोच्चले चाहिँ एग्रिमेन्ट होइन, यो चाहिँ सन्धि हो, यसमा पार्लियामेन्टबाट पास गरेर भन्थ्यो।
सन्धि हो
बरु त्यतिखेरै त्यो टनकपुर मात्रै पास गरेर दिएको भएदेखि चाहिँ महाकाली हाम्रो इन्ट्याक्ट रहने रहेछ हेर्नुहोस् है।
भने त्यहाँ त्रुटि भयो।
अब टनकपुर हामीले दिन सकेनौँ, नदिएपछि उनीहरूले चाहिँ फेरि पुरै चाहिँ त्यो एउटा चाहिँ कम्प्रिहेन्सिभ ट्रिटी भनेर चाहिँ पुरै महाकाली रिभरमा भएका सबै बनबासादेखि लिएर टनकपुरदेखि लिएर माथि पञ्चेश्वरसम्मको हालेर चाहिँ यिनीहरूले गर्ने भनेर भने। त्यतिखेर के कहाँ खुस्कायो भने यो मेजर स्ट्रेचेसमा मात्रै हाम्रो महाकाली रिभर बाउन्ड्री हो, अन्त त के हो के हो होइन, अन्त के हो के हो, अन्त होइन भन्ने पनि अर्थ लाग्यो यसको होइन। होइन भन्ने बित्तिकै त्यो सानो माथिको भूभागहरू माथि जुन खोला सानो साँगुरेको छ, साँगुरेको ठाउँमा चाहिँ यो 1954को चाहिँ चीनसँग गरेको सम्झौता अथवा 1961मा चीनसँग गरेको चाहिँ हाम्रो चाहिँ बाउन्ड्री ट्रिटी अनुरूप चाहिँ मान्यता दिन खोजेको हो कि भन्ने अर्थ पनि यसमा त्यहाँ हामीले हारेको अवस्था हो क्या। यो बाउन्ड्री ट्रिटीमा हामीले हारेको अवस्था हो यो महाकाली ट्रिटी भनेको।
हाम्रो समस्या चाहिँ चीनसँगको होइन, समस्या भारतसँगको हो। यसको अर्थ
चीनसँग त हामीले 1960मा ट्रिटी गरेपछि त्यो ट्रिटीले जे डिफाइन गर्छ त्यसमा हामीले मान्नै पऱ्यो होइन, अहिलेसम्म त्यसमा विवाद केही पनि छैन। तर हामीले यतापट्टि के भन्ने हो, हामीले लिपुलेख चाहिँ को इलाकालाई चाहिँ हामीले स्टार्टिङ पोइन्ट मान्यौँ पश्चिमी सिमाना, तर हामीले इन्डियासँग चाहिँ के मान्यौँ, लिम्पियाधुरा मान्यौँ।
चीनसँग हाम्रो विवाद छैन,
अहिले हामीले जारी भएको नक्सा नै हाम्रो सीमा त लिम्पियाधुरा हो भने दुईवटा देशमा हामीले फरक फरक गऱ्यो नि त, त्यो कन्ट्राडिक्सन भयो नि त। अब यसलाई कसरी समाधान गर्ने त भने चाहिँ तिनटै देश बस्यो भने त झन् उपयुक्त। हेर्नुहोस्, अब त्यो कुटनीतिक क्षमता नेपालले प्रदर्शन गर्ने हैसियत आज देखिँदैन, आजसम्मको स्थितिमा देखिँदैन है।
तिनै देश बस्ने, नेपालले त्यो कूटनीतिक क्षमता देखाउन सक्दैन अहिलेसम्मको अवस्था,
अहिले भारतसँग त टेबलमा ल्याउन सकेका छैन भने तिनटै देश चीन र भारत दुइटैलाई टेबलमा ल्याउन सक्ने र यही विषयमा यी त्रिदेशीय बिन्दु कहाँ हो भन्ने विषयमा फैसला गराउन टेबलमा ल्याउन सक्ने हैसियत अहिले तत्काल छैन,
मतलब हाम्रो लिडरसिपमा त्यो क्वालिटी छैन, त्यो क्वालिटी।
त्यो देखिँदैन।
भारतीय स्वार्थ चाहिँ के हो मूलत नेपालको सवालमा?
भारतीय स्वार्थ चाहिँ के देख्यो भने तपाईँको चाहिँ अब हामी एउटा सम्झाउन होइन, कोदारी राजमार्ग बन्दाखेरि भारतले के भन्यो, यो चाहिँ हाम्रो चाहिँ अब एकदमै सुरक्षा खतरा भयो होइन, यहाँ चाहिँ अब के अरे ल्हासाबाट टिबेटबाट कोदारी राजमार्ग हुँदै तराईमा त एकैछिनमा चाहिँ चिनिया फौज आउँछ, एकदमै डेन्जर भयो, यो एकदम खतरा भयो भयङ्कर भनेर हामीलाई चाहिँ पेलेको हो नि त होइन।
कम्युनिस्ट आउँछ सुरक्षाको हिसाबले देखा।
त्यसपछि नाकाबन्दी पनि लगाएको छ नि त, 1962मा नाकाबन्दी लगाएको छ पहिलोपटक होइन, यही अवसर पारेर। अब तर के भइदियो भने अहिले चाहिँ त्यहाँबाट नेपालबाट
ए राजा महेन्द्रको शासनकालमा पनि नाकाबन्दी लगायो भारतले,
1962मा लगायो नि त, अनि खालि चीनसँग लडाइँ भइसकेपछि मात्रै नाकाबन्दी खोलेको हो नि त। 1962मा नाकाबन्दी लगाएको थियो, यही बाटोको सन्दर्भमा पनि हो। अरू राजनीतिक रूपले कङ्ग्रेससँग चाहिँ अलिकति महेन्द्रको चाहिँ सम्बन्ध नभए हुनाले त्यो दबाब दिन, त्यो दबाबको लागि पनि हो।
मतलब काङ्ग्रेसलाई सहयोग गर्ने हिसाबले नाकाबन्दी लगाइदियो काङ्ग्रेसको आन्दोलनलाई,
एउटा मात्रै कारण छैन होइन। त्यसकारण चाहिँ मैले चाहिँ यसमा चाहिँ के देख्छु भने अब कोदारी राजमार्ग खोल्दा चाहिँ उसलाई खतरा हुने, अब लिपुले कालापानी भएर सडक खोल्दा चाहिँ उसलाई चाहिँ फाइदा हुने। ल हेर्नुहोस् है, अब यहाँ न्यारेटिभ भन्ने कुरा चाहिँ यो न्यारेटिभ त्यो बनावटी रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो नि त। कोदारी राजमार्ग थ्रेट भनेको यो चाहिँ यसो न्यारेटिभ मात्रै रहेछ है, किनभने अब दिल्ली जाने बाटो त दिल्लीमा चाहिँ तपाईँको चाहिँ चिनिया फौज पुग्ने सबभन्दा सर्टकट बाटो कुन हो त?
मतलब नियत राम्रो छैन नेपालप्रतिको।
लिपुले कालापानी होइन। त्यहाँ उसले सडक निर्माण गर्यो, सडक नहो। अर्को एउटा चाहिँ तपाईँको हेर्नु, यो अहिले मोदी सरकार आइसकेपछि, विशेष गरी प्रधानमन्त्री मोदी आइसकेपछि चाहिँ कुदृष्टि लिपुलेखप्रति कालापानीप्रति कुदृष्टि चाहिँ त्यहाँबाट सुरु भएको। अहिले तपाईँले एउटा चाहिँ उहाँको एउटा भाषणलाई म कोट गर्छु यहाँ, उहाँले के भन्नुभएको छ भने जुन त्यो सडक उद्घाटन भइसकेपछि, कालापानी लिपुलेखको सडक उद्घाटन भइसकेपछि मोदीजीले के भन्नुभयो भन्दाखेरि, ये मेरा it's is not only my mission, यो मेरो मिसन मात्रै होइन, यो मेरो भिजन पनि हो भनेको छ।
कृपया
हेर्नुहोस्, त्यो मिसन र भिजन दुइटै त्यो खोल्नमा, त्यो बाटो खोल्नमा चाहिँ मिसन र भिजन दुइटै छ। त्यो भन्ने मतलब त्यो लङ टर्म हो क्या, त्यो नेपाललाई हतपत फिर्ता गर्ने सम्भावना छैन भन्ने कुरो मिसन र भिजन।
दीर्घकालीन
यो गणतन्त्र आइसकेपछिको एउटा हाम्रो तर्फबाट उपहार चाहिँ के भन्दाखेरि सडक बनाउँदाखेरि हामीले पहिला विरोधै गरेनौँ।
10 वर्ष अगाडिको कुरा हो, शिलान्यास भयो, त्यसपछि उद्घाटन भयो।
अब उसले होइन यो होइन यो 2008 पछि बनाउन थालेको हो, एकैचोटि उद्घाटन त हुँदैन नि त। 2008 गणतन्त्र आइसकेपछि, किनभने गणतन्त्र ल्याउन उसले सहयोग पनि गर्यो नि त होइन। त्यो किन फाइदा भन्ने कुरा त यो विश्वमा चाहिँ तपाईँ केही पनि फ्री छैन भन्छ नि, nothing is free, free lunch त केही पनि छैन। त्यो गरे बापत चाहिँ हामीले चाहिँ अब सडक बनाएकोमा हामीले विरोध गरेनौँ, उसले मजासँग बनाएर उद्घाटन गर्यो। उद्घाटन गरिसकेपछि उहाँले सायद त्यो गुन्जी गाउँमा भिजिट गर्दाखेरि भन्नुभएको लाग्छ त्यो चुनावको अवसरमा है, ये मेरा भिजन भी है, ये मेरा मिसन भी है भनेर उहाँले हिन्दीमा भन्नुभएको छ है। मिसन र भिजन भनेपछि
गुन्जी गाउँ, जुन गुन्जीले पहिले नेपालमा नेपाल सरकारलाई कर तिर्दथ्यो, टिङ्कर गुन्जी, त्यहीँ गएर
हो त्यहीँ गएर भाषण गर्नुभएको छ नि उहाँले होइन, त्यो सीतापुरमा गएर उभिएर चाहिँ उता मानसरोवर त हेरेर चाहिँ नमस्ते गरेको फोटो पनि छ होइन। त्यतिखेर उहाँले यो भन्नुभएको थियो, मिसन र भिजन दुइटै भनेको हुनाले यो चिनको भारतको चाहिँ यो रणनीतिक यो होइन, यो रणनीतिक प्रोजेक्ट हो उसको होइन।
नेपालले कुनै सरोकार राखेन त्यस बेला।
यो भूभागलाई चाहिँ उसले आफ्नो नियन्त्रणमा अकुपेसनमा अधीनमा राख्ने उसको चाहिँ यो तपाईँको चाहिँ यो भिजन पनि हो, मिसन पनि हो भनेपछि तपाईँको यो चाहिँ स्ट्राटेजिक इस्यु हो यो उसको लागि होइन, रणनीति।
रणनीतिक।
किनभने अब भोलि भन्न त उसले भारतले चाहिँ हामीले चाहिँ भोलि चीनसँग युद्ध भयो भने फौज चाहिँ तुरुन्त कालापानी भएर टिबेटमा चाहिँ भनौँ न तपाईँको चाहिँ पेनिट्रेट गर्न अथवा इन्फिल्ट्रेसन गर्न अथवा तपाईँले भनौँ त्यहाँबाट चाहिँ एउटा चाहिँ फ्रन्ट खोल्न चाहिँ सहिलो हुन्छ भनेर भन्छ। तर भाइस भर्सा भन्ने हो भने चाइना शक्तिशाली भएको हुनाले त्यही बाटो युज गरेर दिल्लीमा पनि तुरुन्त केही घन्टाभित्रै चिनिया फौज पुग्ने खतरा पनि उत्तिकै छ।
त अब यसको लाभ चाहिँ नि जो लिपुलेकबाट उनीहरू जुन खालको सम्झौता र सहमति व्यापारिक मार्ग खोल्ने जुन सहमति गरे, यसको मूलत लाभ चीनलाई कि भारतलाई वा द्विपक्षीय बराबरीमा के हुने भयो?
यस्तो हो, चिनलाई हो।
हामी त धेरै गुमायौँ नै, अब हामी त कतैको रहेनौँ, तर उनीहरू को चाहिँ अलिकति चुकेको अर्थात् कसलाई दीर्घकालमा घाटा वा फाइदा के होला?
भारतको लागि चाहिँ अब भारतमा चाहिँ झन् 1 अरब हिन्दू भएको हुनाले ती हिन्दूहरूलाई चाहिँ अब मानसरोवरमा तीर्थयात्रा गर्न जाने हिसाबले चाहिँ सांस्कृतिक हिसाबले चिनलाई पनि फाइदा हो, के भारतलाई पनि फाइदा हो। तर त्यो 1 अरब जनसङ्ख्या चाहिँ पालो पालो त्यहाँ जाँदाखेरि आर्थिक फाइदा कति लियो चिनले, एउटा त्यो होइन, त्यो फाइदा उसले हेरेको छ। नेपालबाट हो 3 करोड जाने हो, फेरि हाम्रो त यताबाट अरू बाटो पनि गइरहेकै छैन हाम्रो त होइन, हेलिकप्टर पनि गइरहेको छ नेपालबाट त।
हेलिकप्टर रसुवा सायद
तर त्यहाँबाट 1 अरब जनसङ्ख्या पालै पालो केही वर्षभित्रमा जाने सम्भावना उसले त्यो हेऱ्यो एउटा। दोस्रो चाहिँ अब जुन एउटा चाहिँ अहिले टिबेटको मा रेल आइसकेको हुनाले तपाईँको धेरै जसो व्यापार चाहिँ अब सडकबाट हुने व्यापार चाहिँ लिपुलेक मार्फत भयो भने तपाईँको भारत चाहिँ एउटा ठुलो मार्केट हो चिनको लागि। इन्डियाको सामान धेरै जाँदैन नि चिनमा त, किन कपडाहरू चिनमै सस्तो छ, सबै चिज चिनमै सस्तो भएको हुनाले भारतको सामान खासै जाँदैन, आउने त चिनकै हो। त्यो 1 अरब 1.5 अरबै भइसक्यो भने 1.5 अरब जनसङ्ख्याको जुन मार्केट छ त्यो मार्केट, किनभने चीन पनि एकदमै तपाईँको चाहिँ उसको स्वार्थ भनेको आर्थिक स्वार्थ चाहिँ अहिले चिनको चाहिँ आर्थिक र सुरक्षा स्वार्थमा आर्थिक स्वार्थ पनि ठुलो प्रबल डोमिनेन्ट इन्ट्रेस्ट हो यो चाहिँ होइन। अब त्यसमा चाहिँ 1 अरब 1.5 अरब जनसङ्ख्या भएको मार्केटमा चाहिँ लिपुलेकबाट पनि केही कन्ट्रिब्युट गर्यो भने उसले त्यहाँबाट चाहिँ प्रशस्त फाइदा लिन सक्ने भयो। नेपालसँग त्यो सम्भावना छैन होइन। अहिले 1954देखि नै उसले गरिरहेको हुनाले पटक पटक चाहिँ त्यो भारत र लिपुलेक चाहिँ एउटा राइटरले लेखे पनि मैले देखाएको थिएँ है, इन्डियन राइटरले चाहिँ त्यही बेला 54तिर यो भारत र यो चाहिँ लिपुलेक चाहिँ it is a matter between India and China, not between China and Nepal भन्ने भनेको छ होइन। अब एक प्रकारले भन्यो भने यो चाहिँ यतापट्टि तिमीहरू दुईजना मिलाउन भने मतलब पनि तपाईँ मिलाउन सक्ने होइन, कोसिस गर न त मात्रै भने हो। किनभने उनीहरूको चाहिँ बाइल्याटरल इस्यु जस्तो भएको छ नि यो त। उनीहरूले पटक पटक तपाईँको प्रोटोकलमा सही गरेको हुनाले उनीहरूको बिचको पो भूमि हो, उनीहरूले पो कसरी त्यसमा यातायात गर्ने, कसरी तीर्थयात्रुलाई चाहिँ ओहोरदोहोर गराउने, कसरी व्यापार कन्डक्ट गर्ने भन्ने उनीहरूको बिचमा पो झन् एकदम घनीभूत रूपमा चाहिँ पटक पटक वार्ता हुन्छ। अब घनीभूत रूपमा व्यापार होला होइन, लाखौँ मान्छे चाहिँ तीर्थयात्रीहरू ओहोरदोहोर गरेर त उनीहरूको पो दुइटाको पो म्याटर जस्तो देखियो अहिले। हामी त पुरै साइड लाइनमा पऱ्यौँ, अब हामी साइड लाइनमा पऱ्यौँ।
हामी साइड लाइनमा पऱ्यौँ, छायामा।
अब हामीले चाहिँ अब भारतसँग वार्ता गरेर चाहिँ सुगौली सन्धिको प्रावधानलाई हामीले रिइस्टाब्लिस गराउन सक्यो भनेदेखि चाहिँ हाम्रो लिम्पियाधुरा हाम्रो, तर फेरि महाकालीमा चिप्लिसकेका हुनाले बोल्न सक्छ सक्दैन नेपाल भन्ने पनि प्रश्न आयो।
1816 को
एउटा मात्रै ट्रिटी होइन, सबै ट्रिटीलाई एकै ठाउँ राखेर हेर्नु पऱ्यो नि त
भारत उदार भइदियो भने मात्रै कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रोमा आउन सक्ने स्थिति रह्यो।
होइन।
प्रमाणको यो विकसित घटनाक्रमले महाकाली सन्धि लगायतसँग जोडेर हेर्दा
कूटनीतिक हिसाबले जोडेर हेर्दा चाहिँ हामी यसमा चाहिँ हामीले कमजोरीहरू प्रदर्शन चिप्लिसकेको हुनाले अब चाहिँ सदाशयता राखेर मेलमिलाप गरेर होइन, लेनदेनको हिसाबले चाहिँ के कति हामीले पाउने, के कति उनीहरूले लिने हो, त्यो चाहिँ फैसला गर्न सक्यो भनेदेखि चाहिँ हामीले इन्डियासँग बाउन्ड्री ट्रिटी गर्न सक्यो भने चाहिँ हामी सार्वभौमिकताको हिसाबले, भौगोलिक अखण्डताको हिसाबले पनि हाम्रो दीर्घकालीन स्वार्थ चाहिँ हाम्रो त्यहाँ छ वास्तवमा होइन।
चिप्ल्यौँ, हामी चिप्ल्यौँ।
अब यो नगरिकन बस्दाखेरि पनि के भयो भने तपाईँको चाहिँ यो चाहिँ एउटा न्यु रहिरहने भयो है, नेपालमाथि पनि हस्तक्षेप गर्ने न्यु रहिरहने भयो क्या यो चाहिँ।
अब भारतले नेपालमाथि के हस्तक्षेप, उसले चाहेको पानी लगेकै छ, उसले लाए अराएको काम गर्ने नेताजीहरू, शासक प्रशासकहरू छँदैछन्, उनी जे गर्दछन् सबैमा हुबहु छँदैछ। त के चाहेको, अब के चाहेको भारतले नेपालबाट अब के चाहन्छ?
किन तपाईँले के चाहेको त होइन, के चाहेको भन्ने त हाम्रै नेताहरूले भन्थे नि पहिले पहिले होइन, बाबुराम भट्टराईले कतिपय लेखे जस्तो लाग्छ, अरूहरूले पनि भनेका छन्।
उनी त अब लेख्ने नै भए भारतको बारेमा त।
नेपाल भारतले चाहिँ यसलाई चाहिँ सिक्किमीकरण गर्न खोजेको छ, यसलाई भुटानीकरण गर्न खोजेको छ भनेर त उहाँहरूले नै भन्नुभएको छ नि त। भारतले के गर्न खोजेको छ भनेको त नेताहरूले नै भनेको छ नि त, हामीले भन्नु परेन नि त, यसमा त दोहोऱ्याइरहनु परेन नि त।
अब सवाल के रह्यो भने नि, चीन र भारत बीच यतिखेर डोनाल्ड ट्रम्पले भारतलाई 50% करको बोझ थपिदिए बापत चीनसँग उसले निकटता कायम राख्यो। त भोलिका दिनमा फेरि त्यो शत्रुतामा परिणत पनि हुन सक्छ। त अहिलेको जुन लाभ, अहिले जो मित्रता छ, भोलिका दिनमा शत्रुतामा पनि परिणत हुन सक्छ नि।
मित्रतामा
त त्यस्तो अवस्थामा चाहिँ के भारत पनि रिस्क गेम खेलिरहेछ भनेर बुझ्ने?
चिनसँग अनि यस्तो देखियो अहिले के
किनभने तपाईँले भन्नुभयो नि चीन शक्तिशाली छ, अब चीनले त एकैछिनमा चाहिँ ऊ चाहिँ दिल्ली पुग्न सक्छ त्यही बाटोबाट पनि, त्यस्तो त्यो मार्ग तय भयो।
सक्छ नि। त्यो सडक भन्ने कुरा त जो बलियो त्यसले युज गर्ने त हो नि। तपाईँको कुनै एउटा तपाईँ स्ट्राटेजी
कोदारीबाट आउँदा खतरा हुन्छ भन्ने, अब त्यहाँबाट जाँदा बढी
त्यो झन् बढी खतरा भएन, नजिक भएन दिल्लीको, अनि त्यो चाहिँ खोल्न चाहन्छ फेरि हेर्नुहोस् भने यो हामीलाई थर्काउने न्यारेटिभ रहेछ। हाम्रो यहाँबाट जस्तो अहिले धुलीखेल हुँदै चाहिँ यो सिन्धुली जाने बाटो पनि हामीलाई दुई लेनको बनाउनु दिएन भन्छौँ नि हामी, त्यो पनि उसको न्यारेटिभ, यो चाहिँ त्यो साँच्चै नै हो, त्यो न्यारेटिभ रहेछ भन्ने कुरो किन धेरै पुस्तकहरूमा लेखिसकेको, धेरै विद्वानहरूले पनि भनिसकेका छन् होइन, इतिहासकारहरूले पनि भनिसकेका हुनाले।
साँच्चीकै हो त्यो। किन भारत, किन त्यो भारतको अर्डर चल्छ यहाँ नेपालमा?
नत्र भने तपाईँको भनौँ न यहाँबाट चाहिँ त्यतिखेर त
जो काठमाडौँबाट जस्तो सिन्धुली हुँदै ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु लगायत जाने अथवा तराई जाने जो बाटोहरू छ त्यो सालाखाला एक लेनको जस्तो छ। त्यो एक लेनको बाटो हुनुमा भारत कारक हो।
त्यतिखेर चाहिँ अब धेरै डकुमेन्टहरूमा चाहिँ भारत कारक भनेर तपाईँको त्यो फर्मल्ली त कहीँ घोषणा गरेको छैन नि, फर्मल्ली कहीँ घोषणा गरेको छैन।
मतलब उसले अर्डर दियो अनि यहाँका शासकहरूले खुरुक्क हस् हजुर भनेर माने।
राजनीतिक रूपले आन्तरिक दबाब दिन्छ, दबाब दिइसकेपछि हामीले जापानसँग चाहिँ एग्रिमेन्ट गर्दाखेरि वान सिङ्गल वे होइन अथवा सिङ्गल लेन भनेर गऱ्यौँ। तर अब यो भारतले भन्ने कुरा त यो गोप्य रूपमा वार्तामा बस्नेहरूले लिक गर्दै गएर मान्छेले पुस्तकमा लेख्दै गएर थाहा पाउने कुरा हो। पुस्तकमा कतिपय लेखेको छ तपाईँको चाहिँ यो एक लेन बनाउनुमा, किनभने अहिले मैले भने नि अब कोदारीबाट काठमाडौँ आउने भन्दा नि कोदारीबाट सिन्धुली हुँदै तराईमा चाहिँ चिनिया फौज जाने भने त सबभन्दा खतरा त्यहाँ भयो नि त। अब सबभन्दा खतरा त अब लिपुलेकबाटै दिल्ली पुग्ने भयो नि त।
भन्छ योभन्दा उसले आफैले खतरा मोलिरह्यो।
अब त्यस कारण अब हामीले भारतले पहिला भन्दै आएको न्यारेटिभ यो खालि न्यारेटिभ मात्रै रहेछ कि वास्तविक रहेछ भन्ने कुरा हामीले यसो मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
जज साहब, यसैमा बाटोमा एक मात्रै एकदम छोटोमा त त्यो एक लेन मात्रै बना भन्नुको पछाडिको सुरक्षाको हिसाबले के कारण हुन सक्छ? भारतले यो जस्तै यताबाट जो काठमाडौँबाट जुन सिन्धुली हुँदै जाने बाटो एक लेनको मात्रै बना भन्नुको कारण, सुरक्षाको कारण के कारण हुन सक्छ भारतीय?
सुरक्षाको हिसाबले होइन, हेर्नु सुरक्षाको चाहिँ फौज मुभ हुँदाखेरि होइन कुनै पनि मिलिट्री कोलम भनौँ न, अब ट्याङ्क फर्मेसन अथवा गाडीहरू ट्रक जीपमा चाहिँ सयौँ चिनिया गाडीहरू भनौँ न, भारतले नै सोचेअनुसार चाहिँ चिनिया गाडीहरू भोलि चाहिँ सैनिक गाडीहरू चाहिँ तराईतिर चाहिँ छिर्न खोज्यो भने दुई लेन हुँदा चाहिँ एकदमै जसरी पनि छिर्न सक्छ। एक लेन भयो भने चाहिँ तपाईँले एउटा दुईवटा बम खसालेर एक दुईवटा गाडी बिगारेर ध्वस्त पाऱ्यो भने रोक्यो नि त, सबै कोलम चाहिँ हल्ट भयो नि त होइन। दुई लेन भयो, चार लेन भयो भने झन् बढी के हुन्छ भने एउटा लेन ब्लक भयो भने अर्को लेनबाट खोल्ने होइन, तुरन्त चाहिँ दोहोरो चाहिँ रिकभरी भेहिकलहरू अगाडि पछाडि मुभ गर्न सक्ने हुन्छ। एक लेन भयो भने ठप्प रोक्यो नि त, तपाईँ एउटा गाडी ध्वस्त हुने बित्तिकै एउटा गाडी बिग्रियो भने पनि सबै रोक्यो नि त कोलम पुरै।
त भारतले आफ्नो देशको सुरक्षाको हिसाबले चिनिया आक्रमण यो पथबाट हुन सक्छ भनेर उसले रोकिदियो।
अनि अर्को चाहिँ तपाईँको बाटोमा फेरि पुल कुन क्षमताको बनाउने भन्नेमा पनि सुरक्षा चासो लिन्छन्। कतिपयले पुल चाहिँ ट्याङ्क चाहिँ आउन नसक्ने साधारण भनौँ न बसहरू, मान्छे हिँड्ने बसहरू, प्यासेन्जर बसहरू मात्रै धान्न सक्ने वेटको चाहिँ पुल बनाउन लाउँछ कतिपयले। त्यो पुलको पनि ट्याङ्कहरू नछिर्ने पुलहरू बनाउन लाउँछ।
हो, त्यो त्यस्तो दीर्घकालीन हिसाब किताब सहित हुँदो रहेछ।
त्यस कारण त्यो हो,
अब म तपाईँलाई फेरि म चीनमै प्रवेश गरेँ त प्रधानमन्त्री केपी ओलीजी एससीओको सम्मेलनमा सहभागी हुनुभयो। उहाँले के भन्नुभयो भने त्यो लिपुलेखको सवाल उपर तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो। तपाईँहरू अर्थात् चीन र भारतबीच जुन सहमति भयो, पछि पहिले सम्झौता भयो र जो सहमति भयो त्यो त हाम्रो क्षेत्र हो भनेर उहाँले दाबी गर्नुभयो भन्ने सुनियो। तर चीनका तर्फबाट आधिकारिक ढङ्गले कुनै वक्तव्य अथवा केही आएन। अब के भयो यो
यो चाहिँ आफ्नो एकतर्फी भनाइ प्रस्तुत भयो होइन, एकतर्फी भनाइ प्रस्तुत
भन्न त भनेकै होला भनेर मानौ
भन्न त पाइयो नि त, भन्न त भनेको हुनसक्छ, किनभने भनेको चाहिँ हुनैसक्छ, किनभने भनेकोलाई चाहिँ तपाईँको सुनेर उनीहरूले रियाक्ट गरेन भने अथवा
हुनसक्छ, तर हाम्रो परराष्ट्रले कतै त्यो स्टेटमेन्ट जारी गरेन।
अनि रियाक्ट गरे पनि चिनले जुन सार्वजनिक रूपमा भन्ने गरेको छ नि, यो चाहिँ भारत र नेपालको द्विपक्षीय मामिला हो, तपाईँहरू बसेर समाधान गर्नुहोस् मात्रै भनिदियो भने त यो त भनिरहेको कुरा हो नि।
हाम्रो परराष्ट्रबाट ऊ पन्छ्यो।
तर के भने मैले चाहिँ योभन्दा अगाडि एक ठाउँमा मैले भनेको थिएँ है, अब त्यति सार्वजनिक भाषण त्यो चाहिँ मैले चाहिँ के भनेको थिएँ भने जस्तो हामीले चाहिँ अहिले मिलिट्री परेडमा भाग लियौँ नि, मिलिट्री परेडमा भाग लिने भनेको पनि यो चाहिँ अहिले विश्व ध्रुवीकरणको स्टार्टिङ पोइन्ट होइन, अथवा पिस एन्ड वार, युद्ध र शान्तिको बिचमा चाहिँ अहिले जुन सी जिनपिङको भाषणमा आयो नि, अब चीन लगायत उसको गठबन्धन जस्तो भनौँ पट्टि भएका देशहरू चाहिँ शान्तिका पक्षधर होइन, पश्चिमा अमेरिकाको नेतृत्वको चाहिँ गठबन्धन भनेको चाहिँ युद्धको पक्षधर अथवा बुलिङ हेप्ने पक्षधर होइन, हेपाइमा पर्ने पक्षधर, दुई किसिमको भावनाले यहाँ चाहिँ एउटा चाहिँ पोलराइजेसन चाहिँ व्यापक भएको स्थितिमा अहिले हामीले चाहिँ परेडमा भाग लियौँ होइन। अब हाम्रो छिमेकी भएको हुनाले हामी स्वभावैले त्यो हामीलाई अरू देशमा त्यहाँ गएको सर्बिया भन्ने अब नेटो कन्ट्री नै त्यहाँ गयो नि, त्यहाँ त्यो परेडमा भाग लिन। त्यस्तो किसिमको भन्दा पनि हामी छिमेकी भएको हुनाले अब ठुलो देशले सानो देशलाई बोलाएपछि नजाने भन्ने कुरै भएनन् भनेर पनि हेर्छन् पश्चिमाले। त्यस कारण यो धेरै नै उसको विषय त होइन, तर हामी यस्तो नयाँ कुरा गर्दाखेरि चाहिँ हामीले पनि केही थप कुरा लिन सक्नुपर्छ क्या। डिप्लोमेसीमा तपाईँले अहिले ट्रान्ज्याक्सनल विश्व हो नि यो त, ट्रम्पदेखि लिएर भारतदेखि लिएर ट्रान्ज्याक्सनल हो नि त। अहिले हेर्नु न, ट्रम्पले 50% कर लाउने बित्तिकै भारत दौडेर चाहिँ बेजिङ पुग्यो नि त होइन, रसिया पनि दोहोऱ्याइ तेह्राइ गयो, त्यहाँ बोलाएर एग्रिमेन्टै गर्यो। भनेपछि यो त ट्रान्ज्याक्सनल विश्व भएको हुनाले हामीले पनि कुनै नयाँ सिफ्ट ल्याउने किसिमको निर्णयहरू गर्दाखेरि हामीले पहिला भाग नलिएको चिजहरूमा भाग लिँदाखेरि चाहिँ हामीले के लिने त्यसबाट? ए लिपुलेको बारेमा एउटा कुनै ब्रेकथ्रु गर्न पाएको भए पनि राम्रो हुन्थ्यो, अथवा लिपुलेको बारेमा चाहिँ त्रिपक्षीय बसेर कुरा गरौँ त भन्ने समयमा हामीले समझदारी गराउनु पाए पनि एउटा हुन्थ्यो। अहिले के भने हाम्रो आफ्नो कथा भन्यौँ।
ओलीजीको चीन यात्राको उपलब्धि चाहिँ के मान्नुहुन्छ तपाईँ? जस्तो उनी त्यहाँ गए, पुटिनलाई पनि भेटे, पुटिनलाई युक्रेनको विषय सायद पुटिनले बिर्सिएका छैन होला, हामी युक्रेनको पक्षमा उभियौँ अनि हाम्रो चाहिँ यस्तो दौत्य सम्बन्ध, यस्तो यस्तो सम्बन्ध भनेर पुटिनले भनेको नि सुन्यो, यिनले भनेको नि सुन्यो। अनि त्यसपछि परेडमा सामेल भए। परेड यस्तो परेड जहाँ चीनले जापानमाथि विजय प्राप्त गरेको त्यो गौरव खुसियालीमा उस मसँग कति तागत छ, कति छेब्यास र प्रहार गर्न सक्ने, कुन हैसियतको मैले शक्ति निर्माण गर्ने भनेर त्यो शक्ति प्रदर्शन गर्ने परेडमा सामेल भयो। र पश्चिमाहरूले भनेअनुसार पश्चिमा शक्तिहरूका प्रचार माध्यमले के भनिरहेछन् भने अप्रजातान्त्रिक प्रजातन्त्र विरोधीहरू, जो प्रजातन्त्रको न्यूनतम आधारभूत मूल्य र मान्यतालाई अस्वीकार गर्नेहरूको त्यो उपस्थिति थियो भनेर भन्यो। अब ये जापानसँग हाम्रो अलग खालको सम्बन्ध छ, यसबाट हामीलाई फाइदा घाटा वा पश्चिमाहरूले जो चीनसँगको हाम्रो सम्बन्ध कति व्यवहारिक कति अव्यवहारिक उसमा निर्भर, अनि भारत त्यसमा सहभागी भएन, अनि पश्चिमाहरूले हामी उप हेर्ने दृष्टिकोण र यसबाट लाभ र हानिको हिसाब किताब गरौँ।
पहिलो कुरो हामी नेपालमा प्रजातन्त्र 7 सालमा स्थापना भयो, आज 75 वर्ष भयो होइन। अहिले 75 वर्षमा हाम्रो कूटनीतिक सङ्घर्ष भनेकै चीन, भारत र अमेरिकासँग सन्तुलन गर्ने लडाइँमै हामी व्यस्त छौँ। हेर्नुहोस्, कहिले हामी भारतपट्टि ढल्किन्छौँ, कहिले चिनपट्टि ढल्किन्छौँ, कहिले अमेरिकापट्टि पनि ढल्कन्छौँ होइन। अब यो तपाईँको चाहिँ यो अप्स एन्ड डाउन्स, यो 75 वर्षमा हाम्रो काम भनेको यो कसरी सन्तुलन मिलाउने भन्नेमै। अनि त्यो विभिन्न विचारधाराका चाहिँ दलहरू सरकारमा आइसकेपछि ऊ कहिले कतापट्टि नजिक हुने। उदाहरणको लागि मलाई के लाग्छ भने अब मान्छेहरूले जज गरौँ न होइन, अहिले शेरबहादुरजी प्रधानमन्त्री भएको भए सायद त्यसमा भाग लिनु हुन्थेन होला होइन।
परेडमा भाग लिँदैन थियो,
हामीले रुस र युक्रेनको युद्धमा चाहिँ हामीले भोटिङ गरेर हामी युक्रेनको पक्षमा गऱ्यौँ भन्छौँ नि, त्यतिखेर सायद कुनै कम्युनिस्ट पार्टीको चाहिँ प्रधानमन्त्री भएको भए सायद भोटिङको उनी सिचुएसनै फरक हुन्थ्यो होला, हामी अर्को पक्षबाट गर्थ्यौँ होला। त्यसैले हाम्रो यहाँ डोमेस्टिक पोलिटिक्सले पनि हाम्रो फरेन पोलिसीमा चाहिँ असर पारिराखेकै छ होइन।
स्थायी खालको हाम्रो त्यस्तो भएन, परराष्ट्र मामिलामा भएनौँ हामी, अस्थिरता छ।
स्थायी खालको अब एक एक वर्ष 2 वर्ष 9-9 महिनामा सरकार परिवर्तन भइसकेपछि तपाईँको यो फरेन पोलिसीमा स्टेबिलिटी भन्ने त हुने कुरै भएन होइन। यो त स्वाभाविक संसारले भन्छ, हुन्छ देशै अस्थिर भइसकेपछि फरेन पोलिसीमा कहाँबाट स्टेबिलिटी हुन्छ र होइन। डोमेस्टिक पोलिटिक्स नै हामीले स्टेबिलाइज गर्नु पऱ्यो नि त पहिला। अब तपाईँले जुन जुन के फाइदा भयो भन्ने जुन प्रश्न गर्नुभयो नि, फाइदा चाहिँ तपाईँको सब्सटेन्टिभ चाहिँ त फाइदा केही पनि अहिले देखिने गर्दा केही पनि भएन। किनभने हामी फाइदा के भन्छौँ, हामी चाहिँ के आर्थिक एड आयो भने हामी फाइदा भन्छौँ कि हाम्रो जमिन गुमेको जमिन फिर्ता आउनेमा केही न केही अर्कोचोटि कुरा गरौँ न यो लिपुलेको बारेमा भन्ने मात्रै भएको भए पनि त्यो एउटा फाइदा हुन्थ्यो होइन। अथवा चाहिँ तपाईँको चाहिँ यहाँ कतिपय चाहिँ अनफिनिस्ड प्रोजेक्टहरू छन् चाइना सहयोगबाट बनेको अथवा चाइनिज ठेकेदारले बनाएर आएको, त्यसलाई स्पिड अप गर्ने भनेर चाहिँ केही भन्ने भए पनि त्यो हुन्थ्यो। अथवा चाहिँ तपाईँको चाहिँ अरू त्यस्तै किसिमको सब्सट्यान्टिभ केही भएको हुन्थ्यो। तर के भने डिप्लोमेसीमा चाहिँ कहिलेकाहीँ त्यो प्लेटफर्म युज गर्न पाउनु भनेको नि एउटा सानो उपलब्धि चाहिँ हो होइन। किनभने त्यो प्लेटफर्महरू हाम्रो कम छ नि त, जस्तो अहिले सार्कै छैन होइन। अहिले हामी एससिओ भोलि बरु ब्रिक्समा जोइन हुन पायो भने अथवा अरू इन्टरनेसनल, किन भारत नेतृत्वको अब तपाईँको चाहिँ अर्गनाइजेसन हुने सम्भावना कम देखियो साउथ एसियामा चाहिँ होइन। अब हामी त अन्त अन्तै भारत पनि अन्त अन्तै गएर चाहिँ भाग लिन्छ अर्को नेतृत्वमा, अब हामीले पनि त्यही गर्नुपर्ने भयो।
भारत नेतृत्वमा अर्गनाइजेसन बन्ने सम्भावना समाप्त भयो। यसको
समाप्त। एटलिस्ट मोदीको पालामा यो बन्दैन, सार्क अहिले पनि बन्दैन भनेपछि यहाँ अहिले साउथ एसिया त रिजन विदाउट एन अर्गनाइजेसन, यो भौगोलिक
सार्कको तुक छ, सार्कको तुक छ। अब बिमस्टेक आयो, अरू खाले
बिमस्टेक आयो त बिमस्टेक चाहिँ पनि आयो, तर त्यो पनि अब जुन एउटा चाहिँ हाम्रो अहिले साउथ एसिया भनेर जुन दक्षिण एसिया त पहिलादेखि नै एउटा सब रिजन हो नि त, यो भौगोलिक सब रिजन हो। त सब रिजनको छुट्टै अर्गनाइजेसन हुनु एउटा आफैमा एउटा गौरव कुरा त थियो नि त होइन। तर त्यो त थियो नि।
थियो, तर अब त्यो नेपाल अध्यक्ष छ, नेपाल कुनै भूमिका सुन्ने अवस्था नेतृत्व
अहिले नेपाललाई अध्यक्ष भए पनि भारतले चाहेको बेलामा त कोभिडमा त उसले भर्चुअल सार्क मिटिङ राख्यो नि, तपाईँ सम्झिनुहुन्छ होला होइन।
भारतले चाहेको बेला।
भर्चुअल सार्क मिटिङ राखेर म फलान फलान यति देशलाई म यसरी एड दिन्छु है, म यति दिन्छु, नेपाललाई यति, उसलाई यति, म यति भनेर भन्यो नि त है। सार्कलाई म यति चाहिँ एड दिन्छु भन्ने उसले घोषणा गर्न चाहिँ उसले त्यो भर्चुअली भए पनि अर्गनाइज गर्यो। अब भोलि भारतको स्वार्थ चाहिँ सार्क आयो भने मलाई फाइदा छ है भन्ने कुनै त्यो बिन्दुमा भारत पुग्यो भने सायद फेरि त्यसलाई रिभाइभ पनि होला। अहिले उसले फाइदा, अहिले किन भारतको त यस्तो लिगेसी हेर्नु न, भारतको लिगेसी भनेको ब्रिटिस लिगेसी हो। ब्रिटिस लिगेसी भनेको डिभाइड एन्ड रुल हो। अहिले यहाँ सबै सङ्गठित भएर चाहिँ सार्कलाई सङ्गठित गर्नुभन्दा व्यक्ति हरेक इन्डिभिजुअल देशसँग छुट्टा छुट्टै डिल गर्दाखेरि भारतले फाइदा उठाइरहेको छैन। विभाजित राख्ने भारत ब्रिटिस लिगेसी विभाजित राख्ने र वान टु वान बाइल्याट्रल मात्रै नेगोसिएट गर्ने, मल्टिल्याट्रल भनौँ रिजनल लेभलको मल्टिल्याट्रलिजममा नजाने, बाइल्याट्रलमा मात्रै जाने किसिमको देखियो।
त अब यस सवालमा नि जस्तो प्रधानमन्त्रीजी चीन जानुभयो अनि त्यो तपाईँले सन्दर्भ जोड्नुभयो, यदि शेरबहादुर भएको भए परेडमा सामेल नहुन सक्थे काङ्ग्रेस, तर उनको सभापति त्यहाँ सहभागी भए फेरि। अनि दोस्रो अब कम्युनिस्ट भएकोले त्यहाँ सहभागिता भयो। अब पश्चिमाहरूको नजर चाहिँ हामी उप के पर्ने भयो त अब यो घटनाक्रम हेर्दा? किनभने हाम्रो निर्भरता त धेरै भारत र पश्चिमाहरूसँग छ, उनीहरूको सहयोग पनि छ। चिनियाहरूसँग कैयौँ सवाल उप व्यवहारिक खालको धेरै सुमधुर हुन सक्ने अवस्था छैन, भाषाका कारण वा अरू उनीहरूको अलि बन्द समाज भएको कारणले। त यसको भोलिका दिनमा नेपाललाई फाइदा होला कि घाटा होला त यो?
अब नेपाल त यस्तो हो, नेपाल त अब भारत र चिनको बिचमा छ। अब अहिले चीन र भारतै एउटै साइडमा उभिएको छ होइन। चिनकै साइडमा उभिएको अवस्थामा दुईवटा छिमेकी दुईतिर फर्केको अवस्थामा हामी कता फर्क्यौँ भन्ने अहिले समस्या त भएन। दुईवटा छिमेकी एकैतिर फर्केको एउटै चाहिँ पेजमा उभिएको हुनाले, एउटै होइन अहिले सँगसँगै उभिएको हुनाले अहिले पश्चिमा देशले हेर्दा पनि त अहिले चीन र भारत एसियामा गइसकेपछि, भारत एसियामा भाग लिएपछि र यो ट्रम्पकै ट्यारिफको कारणले चाहिँ चिनसँग व्यापार अहिले भनौँ न फर्टिलाइजरको चाहिँ सप्लाई निरन्तरता हुने भयो, रेयर अर्थ मटेरियलको चाहिँ भारतलाई गर्ने सप्लाई कन्टिन्यू हुने भयो होइन। अहिले धेरै चिनले दियो नि त, त्यो दिए बापत खुसी भएर एसियामा पनि गयो होइन। अब यो भएको हुनाले हामीलाई ठुलो समस्या नपर्ने कारण चाहिँ उनीहरू दुईवटा एलिफेन्ट र ड्रागन डान्सिङ टुगेदर भनेर भन्यो नि त सी जिनपिङले होइन।
भने चाहिँ हामी धेरै देखिँदैनौँ, उनीहरूको छायामा मात्रै देखिन्छौँ।
उनीहरू दुईवटा सँगसँगै नाचेको हुनाले हामी त अलिक सानो स्वरले ताली मात्रै बजाएर बसेन हो। अब दुईवटा झगडा गरेको भए चाहिँ अब हामी कतापट्टि पश्चिमा देशको
यो कारणले जापानले अथवा पश्चिमा देशहरूले हामीलाई दिने सहयोग कटौती गर्ने खतरा कतिको छ?
त्यो खतरा त छ हेर्नुहोस्, किनभने अब होइन अहिले त्यो कटौती हुने सम्भावना यो एउटा कारण चाहिँ अब बरु सेकेन्डरी होला, तर प्राइमरी कारण चाहिँ जापानले चाहिँ बाई 27 2 वर्षभित्रमा चाहिँ डिफेन्स बजेटलाई डबल गर्ने भनेको छ आफ्नो, यो चिनलाई को खतरालाई ध्यान राखेर डबल गर्ने भनेपछि उसको पुरै खर्च त डिफेन्समा जाने भयो नि त।
छ, किनभने छात्रवृत्ति लगायत रोजगारीका अवसरहरू जो जापानले सहयोग गरी आफ्नै देशको।
पश्चिमा देशबाट आउने एड पनि घट्छ, जापानबाट आउने एड झन् घट्छ, अब स्वाभाविकले घट्छ। तर यो कारणले पनि थोरै केही प्रभाव पर्ला
भनेपछि हामी अब यहाँ सवाल के रह्यो भने हाम्रो जो प्रधानमन्त्री एससिओकोमा सम्मेलनमा सहभागी भए, त्यसपछि परेडमा भए, हाम्रो उपस्थिति चाहिँ कस्तो देखियो त्यहाँ? नेपालको उपस्थिति कस्तो रूपमा देखियो? एउटा तपाईँ सुरक्षा दिदको
होइन। त्यहाँ खास उपस्थिति अरूको उपस्थिति हाइलाइटमा आएको भनेको चाहिँ अहिले 5वटा न्युक्लियर पावर एसियामा गयो नि त, पाकिस्तान गयो, भारत गयो होइन, अब उत्तर कोरिया, रुस र चाइना, 5वटा न्युक्लियर पावर चाहिँ एसियामा सहभागी भयो। यता मिलिट्री परेडमा चाहिँ भारत चाहिँ गएन, तर त्यहाँ 4वटा मिलिट्री पावर के न्युक्लियर पावर थियो नि, चीन भयो, पाकिस्तानले पनि लिएको छ त्यहाँ, नर्थ कोरिया पनि छ, तपाईँको चाहिँ रुस पनि छ। 4वटा न्युक्लियर पावर चाहिँ फ्रन्ट लाइनमा उनीहरू हिँडेको छ यसरी होइन सर। नेपाल त पछाडिको गाउँ, तर के भने अर्को एउटा चाहिँ हाइलाइट के थियो भने नेटो कन्ट्रीको सर्बिया त्यसमा भाग लिन आयो होइन। अरू इरान स्वाभाविकले आयो होइन। अब त्यो इरान, रसिया, उत्तर कोरिया र चिनको लागि चाहिँ अहिले एक्सिसै मान्छ। यो एक्सिस भनेको उनीहरूले एक्सिस अफ इभिल भन्छ नि जुन अमेरिकाले, त्यो एक्सिस अफ इभिल हो यो होइन, उनीहरूको विरुद्धमा बनाएको एक्सिस हो भने। तर यो एक्सिस अहिले चाहिँ एक्सपेन्सन विस्तार भइरहेको देखियो। अहिले चाहिँ 50वटा देशहरू भन्दा अलिकति थोरले भाग लिएको, एसियोमा 50 देशको राष्ट्रले भाग लियो, यसमा अलिकति कमले भाग लियो होइन यो मिलिट्री परेडमा चाहिँ। तर यसको सिग्निफिकेन्स लङ रनमा किन छ भने त भोलि चाहिँ के अरे सैनिक दृष्टिकोणले पनि भोलि चाहिँ गठबन्धनहरू चाहिँ दुवै पक्षको, चीन र अमेरिका पक्षको बन्दै गयो भने एउटा चाहिँ यो नै गठबन्धनमा, सैनिक गठबन्धनमा परिवर्तन हुने सम्भावना छ। तर हामी चाहिँ नन एलाइन पनि भएको र सैनिक गठबन्धनमा भाग नलिने हाम्रो प्रतिबद्धता भएको हुनाले अब यतिसम्म गएको ठिकै छ, भोलि यो सैनिक गठबन्धन हो यसमा नेपालमा आउनु पऱ्यो भने चाहिँ हामीले दोहोऱ्याएर तेह्राएर सोच्नुपर्ने हुन्छ।
तर पछिल्लो समयमा नेपालमा जुन ढङ्गले कम्युनिस्टहरूको वर्चस्व बढोत्तरीमा छ नि, अहिलेसम्मको अवस्था भोलिका दिनमा के हुन्छ थाहा छैन र काहीँ न काहीँ कोरिलेसन अलिकति निकटताको पनि मानिस कुरा गर्छन्। यस हिसाबले हेर्दा हाम्रो भोलिका दिनमा चीनसँगको सम्बन्धलाई कसरी हेर्ने हो?
चीनसँगको सम्बन्धलाई चाहिँ हामीले चाहिँ कसरी हेर्नुपर्छ भने एउटा चाहिँ हाम्रो सार्वभौमिकता, भौगोलिक अखण्डताको ग्यारेन्टर भन्छ नि, एक्सटर्नल ग्यारेन्टरमा चाहिँ चीनलाई हामीले चाहिँ पहिलेदेखि नै लिइराखेको हो। किनभने तपाईँले यो हेनरी किसिन्जरले पनि आफ्नो किताबमा 2014मा पब्लिस भएको बुकमा लेख्नु भएको छ होइन, नेपालले चाहिँ एकदमै एकदमै ट्याक्टफुल्ली यो चीन र भारतलाई चाहिँ ब्यालेन्स गरेर राखेको उदाहरणको रूपमा उहाँको पुस्तकमा पनि लेखेको हुनाले हामीले चाहिँ यो दुइटालाई ब्यालेन्स गर्न सक्यो भनेदेखि चाहिँ हाम्रो अस्तित्व, हाम्रो सार्वभौम सत्ताको चाहिँ यो निरन्तरतामा चाहिँ हाम्रो दिगोपना आउँछ होइन। अब चीन धेरै नै शक्तिशाली हुनाले चीनको विरुद्धमा जाने, चीनसँग सम्बन्ध बिगार्ने त हाम्रो कुनै त्यसमा त हामीले त्यसमा सोच्नै हुँदैन होइन। अब पहिला ब्रिटिस शासन भारतमा हुँदा त्यतिखेरको ब्रिटिस एम्पायर भनेको चाहिँ अहिले अमेरिका अथवा चीन जस्तै शक्तिशाली देश हो नि त त्यो बेलाको होइन। त्यो बेला हामी पुरै के अरे हामी बेलायतको पक्षमा हामी उभियौँ, हामी प्रशस्त 2 लाख जति हामीले फौज पटक पटक गरेर दिएर चाहिँ second world war first, by the way अघि हामीले जुन जापानको कुरा हामीले पनि जापानको विरुद्धमा लडे हो नि त होइन, त्यतिखेर सेकेन्ड वर्ल्ड वारमा त हामीले पनि एक प्रकारले चाहिँ त्यहाँ पनि छ नि एउटा हिस्ट्री होइन। किन हामीले म्यानमारमा त्यतिखेर बर्मामा हामीले बर्मा क्याम्पेनमा पनि हाम्रो मान्छे लडायो हो त, मलेसियापट्टि पनि लडायो हो होइन। त्यो हुनाले चाहिँ हामीले पनि त्यतिखेर वर्ल्ड वारमा चाहिँ अब जापान हाम्रो पनि जापानकै विरुद्धमा लडेको एउटा चाहिँ इतिहास हाम्रो पनि अप्रत्यक्ष भनौँ, हामी डाइरेक्ट लड्यो होइन, हामी ब्रिटिस मार्फत चाहिँ हामीले लडेको हुनाले चाहिँ त्यो छ।
योगदान छ हाम्रो।
अब हामीलाई चाहिँ एउटा चाहिँ त्यतिखेर चाहिँ हामी दक्षिणी त्यतिखेरको शक्ति चाहिँ ग्लोबल पावर भएको हुनाले हामी पुरै उपट्टि लाग्यौँ। अबको ग्लोबल पावर चीन भएको हुनाले हामी पुरै त्यतापट्टि लाग्ने सक्ने सम्भावना कति छ, किनभने भारत पनि अर्को राइजिङ पावर हो, ऊ पनि शक्तिशाली छ होइन। त्यस कारण अब हाम्रो चाहिँ के भने अब
भारत के क्षेत्रीय शक्तिको रूपमा मात्रै रहन्छ कि अथवा एउटा ठुलो शक्तिको रूपमा ऊ पनि उदाउँछ कि चीन र भारत बीचको सम्बन्धसँगै एक ध्रुवको नेतृत्व चीनले गर्छ भन्ने कि अथवा भारतले अर्को ढङ्गले नेतृत्व गर्छ वा रुसको के हुन्छ यो?
होइन अहिलेको आजको हिसाबले हेर्ने हो भने चाहिँ अहिले एसियामा अब भोलि फेरि अमेरिकासँग छुट्टै फेरि सम्बन्ध सुध्रियो भने म भन्न सक्दिनँ होइन। त्योसँग अमेरिकासँग भारतको सम्बन्ध अलिकति कोल्ड नै भइरह्यो भनेदेखि चाहिँ तपाईँको अहिलेको विश्व भनेको चाहिँ मान्छेले भन्न चाहिँ बहुध्रुवीय भन्छ अहिले, तर म चाहिँ के भन्छ भने ब्रोडली चाहिँ यो दुई ध्रुवीय नै हो ब्रोडली। किन दुई ध्रुवीय भने एकापट्टि अमेरिकाको नेतृत्वको पश्चिमा शक्ति छ, एउटा चाहिँ चीनको नेतृत्वमा आयो नि त सबै हेर्नु न, त्यहाँ एसियो हेर्नुहोस्, ब्रिक्स हेर्नुहोस्, यस सैनिक परेडमा भाग लिएको देशहरूको सङ्ख्या हेर्नुहोस् होइन।
रुस भारत त्यसैमा
यो चाहिँ चीनको नेतृत्वमा चाहिँ अर्को एउटा चाहिँ भनौँ न एउटा गठबन्धन त नभनौँ तर एउटा ग्रुप भनौँ, समूह। यो समूहभित्र चाहिँ अनि फेरि रिजनल पावर छ, रसिया पनि एउटा चाहिँ रिजनल पावर हो, के अरे यो भारत एउटा चाहिँ रिजनल पावर हो, अब ब्राजिल ब्रिक्सको हिसाबले भने ब्राजिल तपाईँको चाहिँ दक्षिण अफ्रिका पनि यही ब्रिक्ससँगै छ, तिनीहरू पनि रिजनल पावर हो। तर यसको मेन लिडरको चाइना भयो होइन, पश्चिमाको मेन लिडर भयो अमेरिका। त्यस कारण अहिले दुई ध्रुवीय छ,
बहुध्रुवीय होइन, दुई ध्रुवलाई दुई ध्रुव भन्दा भयो
दुई ध्रुवीय भए पनि त्यो ध्रुवहरू बिच पनि ध्रुवहरू बिचमा चाहिँ क्षेत्रीय माइनर जुनियर पार्टनर भनौँ न होइन, तर स्ट्रङ पार्टनर को रूपमा चाहिँ छ।
क्षेत्रीय शक्तिहरू।
तपाईँको यही दक्षिण अफ्रिकाको कुराहरू होइन, अथवा चाहिँ उता टर्कीको कुरा गरौँ, यो पनि त अहिले चीनसँग नजिक छ नि त होइन।
त्यो चीन र भारत बीचको त्यो सन्निकटता हाम्रा लागि प्रिय कि खतरा?
हिस्टोरिकली चाहिँ 1954देखिको हेर्ने हो भनेदेखि चाहिँ हामीलाई फाइदा भएको छैन, हेर्नुहोस् भएको छैन।
फाइदा भएको छैन।
कि 1954 पनि कहिले भएको छैन, उनीहरू दुईवटा चाहिँ मिलेको अवस्था, पहिलो एग्रिमेन्ट अहिले मैले भने तिब्बतको रिकगनाइज पनि गर्यो, अनि लिपुलेकमा प्रोटोकलमा पनि सही गर्यो, त्यो मिलेको बेलामा त्यस्तो भयो। अनि हरेक उनीहरू मिलेको बेलामा हामी कमजोर भएको बेलामा फेरि त्यसलाई चाहिँ पुनरावलोकन गर्दै रिन्यू गर्दै गए होइन। लेटेस्ट चाहिँ यही भर्खरै गरेको 25को भइहाल्यो, योभन्दा अगाडि 2015मा गरेको थियो। त्यस कारण चाहिँ मिलेको बेलामा चाहिँ हामीले अर्कै अब हामीले चाहिँ दीर्घकालीन हाम्रो फेरि फरेन एफेयर्स स्ट्राटेजी भन्ने छैन क्या हाम्रो नेपालको। फरेन पोलिसी छ, त्यो फरेन पोलिसी भने चाहिँ ब्रड हुन्छ तपाईँको। हामी चाहिँ अब भनौँ अब असंलग्न रहन्छौँ भने त्यो ब्रड भयो होइन। अब पञ्चशीलको चाहिँ हामी सार्वभौम के अरे सबै देशलाई चाहिँ सार्वभौम समानताको आधारमा व्यवहार गर्छौँ भने त्यो चाहिँ एउटा के भने पोलिसी भयो होइन। तर फरेन एफेयर्स स्ट्राटेजीमा चाहिँ डिटेल प्लान हुन्छ क्या, त्यो डिटेल प्लान नभएको हुनाले अनि सरकार बेला बेलामा परिवर्तन भइरहेको हुनाले चाहिँ हाम्रो फरेन पोलिसीमा एउटा दीर्घकालीन लङ भ्यू हाम्रो छैन होइन, लङ टर्म प्लान छैन। अब कालापानीमा लङ टर्म प्लान गर्ने हो भने चाहिँ हामीले अहिले होइन कि हामीले अब 25 वर्षभित्र फिर्ता लिने प्लान बनाउने हो भनेदेखि चाहिँ बरु त्यतिन्जेलसम्म हामी डिप्लोमेटिकल्ली चरण वाइज के गर्दै जाने, कुन कुन देशलाई चाहिँ भन्ने। यहाँ त कस्तो भइदियो भने
मतलब राजनीतिक स्थिरता हुनु पर्यो, सबल सरकार हुनु पर्यो, त्यसपछि मात्रै सम्भव हुन्छ त्यो कुरा।
हुनु अथवा सबल सरकार नभए पनि एउटा फरेन पोलिसीमा मात्रै सबैजना एउटा टेबलमा बसेर ब्रोडली चाहिँ कालापानी अथवा हाम्रो सीमामा चाहिँ हामीले यो लाइन पक्रिने है सबै भनेर कि राष्ट्रिय सहमति गराउन सक्यो भने पनि एउटा त्यो एउटा चाहिँ राम्रो हुन्छ होइन।
मतलब राष्ट्रिय सहमति हुनु पर्यो।
नत्र पनि सरकार परिवर्तन हुने बित्तिकै चेन्ज हुन थाल्यो भने चाहिँ उनीहरूलाई यसै यही मौकाको फाइदा उठाएर फेरि फाइदा लिँदै जान्छन् होइन।
म अलिक बृहत ढङ्गले जर साहबसँग एक प्रश्न गरेँ है त। यस जो नेपाल छ नि, पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको देश, हामीले त्यस पछिल्लो समयमा झन्डै एक खण्ड चाहिँ हामीले केही भूभाग गुमायौँ होइन। जो मेचीदेखि जो महाकालीसम्म, जो लिम्पियाधुरादेखि मेचीसम्मको जो क्षेत्र हो, त्यसमध्येमा अहिले हामीले कति गुमायौँ भने 370देखि 390 वर्ग किलोमिटर भन्छन्, कोही 390 भन्छन्, कोही 372 70 भन्छन् वर्ग किलोमिटर गुमायो।
त्यो 72 372 लेखेको छ कतिको
भनेको ललितपुर र भक्तपुर जति दुईटा जति जिल्ला छ भनेर भन्छन्, त्यति क्षेत्रफल गुमायो अहिलेको अवस्था हेर्दा। त अब यसमा नि त राजनीतिक मानिसहरूले त्रुटि गरे होला। यहाँले भन्नुभयो नेपाली काङ्ग्रेसको नेता मातृका प्रसाद कोइराला भएको बेलामा 1952मा जुन ढङ्गले सैनिक मिसन नेपालमा ल्याएर उनले जे गतिविधि गर्यो अथवा काङ्ग्रेसको नेतृत्वमा जे गतिविधि भयो त्यसको परिणाम नेपालले बेहोरिरहेको छ, भोगिरहेको छ अथवा हामी गुमाउँदैछौँ। त दलहरू त आउँछन् जान्छन्, नेताहरू आउँछन् जान्छन्, कोही को परस्त छन्, कोही उत्तर परस्त, कोही दक्षिण परस्त, कोही पश्चिमा। मतलब हाम्रो गरिब जहाँ छ त्यहाँ त बिकाउ मान्छे हुन्छन्, त यो त छँदैछ। तर के त अब राजनीतिले मात्रै यो देश ड्राइभ गर्ने हो कि अरू राज्यका अङ्ग प्रत्यङ्गको पनि भूमिका रहन्छ? देखा देख्दै गुम्यो, अर्थात् ब्ल्याक लिस्टेड त कोही सरोकारवाला जो जो शासक थिए तिनको नाउँ भोलि कालो अक्षरले फल्ना भएको बेलामा गुम्यो, यति क्षेत्र भन्नु त लेख्ने भयो नि त। यसमा अरूको भूमिका चाहिँ के हुन्छ त? अब कसरी प्राप्त गर्ने?
अरू भन्दा अरू संस्थाहरू
गुम्यो नि, संस्थाहरू, व्यक्तिहरू, अरू विभिन्न सङ्गठित समाजको के भूमिका हुन्छ यस्तोमा?
अब हेर्नु, नेपाल चाहिँ डेमोक्रेटिक कन्ट्री भएको हुनाले हरेक 5-5 वर्षमा चुनाव हुन्छ होइन। हामीले आशा गर्ने भनेको चाहिँ अब हामीले अर्को चुनावमा प्रत्येक पटक चाहिँ अब अर्को चुनावमा अघिल्लो सरकारले गर्नु भने नयाँ ल्याएर चाहिँ हामीले त्यसमा हामीले आशा राख्ने हो, एउटा चाहिँ सच्याउने बाटो त्यो छ होइन।
सच्याउने,
किनभने डेमोक्रेसी भने त्यही हो। हरेक अहिलेको सरकारले चाहिँ अब सीमामा चाहिँ हाम्रो स्वार्थ अनुकूल काम गर्न सकेन भने हामीलाई लाग्छ भने हामीले चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ होइन। डेमोक्रेसीमा त्यही नै हो। अनि अब डेमोक्रेटिक कन्ट्री भयो भने संस्थाहरू चाहिँ फेरि राजनीतिक नेतृत्वकै अधीनमा छ। सेनालाई कति सबल बनाउने भन्ने कुरा पनि बजेटले मात्रै सबल हुने भएको हुनाले त्यो बजेट चाहिँ फेरि राजनीतिक नेतृत्वकै हातमा हुने हुनाले पुलिसलाई कस्तो बनाउने, अनुसन्धान, राष्ट्रिय अनुसन्धान विभाग, इन्टेलिजेन्सलाई कति दह्रो पार्ने भन्ने जुन पैसाको जुन स्रोत हो होइन, फन्डिङको स्रोत हो, त्यो चाहिँ सरकारै हो, उसले निर्णय गर्ने भएको हुनाले यसलाई कमजोर बनाइराख्यो भने पनि हामीले खासै केही गर्न सक्ने अवस्था हुँदैन अरू निकायहरूले होइन।
सूचना लिने ठाउँ,
त्यस कारण चाहिँ यो लङ रनमा चाहिँ हामीले सेना कस्तो बनाउने, अरू सुरक्षा निकायहरू, इन्टेलिजेन्स, सबभन्दा इन्टेलिजेन्स कमजोर छ हामी, त्यसलाई चाहिँ कस्तो बनाउने भन्ने चिजमा सरकारले नेतृत्व नदिकन चाहिँ यो हामीले अरू माध्यमबाट, अरू माध्यम भन्दा यहाँ अहिले म देख्छु कतिपय के अरे सोसियल मिडियामा चाहिँ नेपाली सेना के गरेको छ र, किन जाँदैन कालापानीमा भन्ने पनि सुनेको छु होइन। अब यो सबै तपाईँको चाहिँ यो प्रधानमन्त्रीलाई यो सोसियल मिडियामा त्यो भन्नेहरूको पनि जायज छ, तर के भने उहाँले के चाहिँ बुझ्नु पऱ्यो भने सेना प्रहरी भनेको चाहिँ प्रधानमन्त्रीको नियन्त्रणमा छ। प्रधानमन्त्रीले किन निर्णय लिएन भनेर प्रधानमन्त्रीलाई चाहिँ दबाब दिनुपर्ने हो क्या उहाँले होइन। निर्णय गर्नु जस्तोसुकै अवस्थामा पनि जानुपर्छ नि सेना त।
आदेश पायो भने जानुपर्छ।
म सक्दिनँ, मसँग हात हतियार छैन भन्न पाउँदैन
सीमाको सुरक्षा कसको जिम्मेवारी हो?
होइन। सीमा हो शान्तिको समयमा, अहिले शान्तिको समय होइन, हाम्रो युद्ध छैन नि कुनै पनि देशमा। शान्तिको समयमा चाहिँ अहिले हाम्रो नेपालको ऐन अनुसारै पनि बोर्डरको चाहिँ सुरक्षा भनेको चाहिँ लडेर होइन कि अहिले साधारण अवस्थामा भइरहेको सीमाको चाहिँ अतिक्रमण हुन नदिने रोलमा चाहिँ सशस्त्र प्रहरीलाई जिम्मा दिएको छ।
त्यही भएर उसको अहिले झन्डै झन्डै 250वटा 52 60 पुग्छ होला, 50देखि 60 बिचमा छ, त्यतिवटा 250 52 चाहिँ अहिले बोर्डर आउटपोस्टहरू छ।
तर यो
त्यस कारण मूल तपाईँको चाहिँ अहिले युद्ध नभएको अवस्थामा चाहिँ उसकै जिम्मा भयो।
सशस्त्रको जिम्मा भयो, तर एक्स्ट्रा अतिरिक्त समय आयो, जस्तो अहिले क्षेत्रफल हाम्रो के हो के हो भन्ने ठाउँमा आयो, अब के गर्ने?
अब भोलि हामी त्यो त नेपालले कुटनीतिक माध्यम युज गर्ने। अहिले हेर्नुहोस्, हामी सफ्ट पावर भन्छौँ होइन, हामी चाहिँ भारतसँग चाहिँ एकदम चाहिँ बेटी रोटी बेटीको सम्बन्ध भन्छौँ, हरेक भन्छौँ, तर त्यो सबै हामीले युज गर्नु पऱ्यो नि।
कूटनीतिक माध्यम
एउटा चाहिँ तपाईँको उसले लेखाएको छ क्या तपाईँको यो, मैले त्यो मेरो किताबमा पनि उ गरेको छु होइन, यो डिप्लोमेसी
यही नेपाल इन्स्टेबिलिटी कनन्ड्रममा
2.0 भन्ने हुन्छ होइन। डिप्लोमेसी 1.0 भनेको चाहिँ दुईवटा देशको फरेन मिनिस्टरको बिचमा वार्ता हुन्छ हरेक इस्युमा।
प्रत्यक्ष
अहिले भारतले चाहिँ त्यो डिप्लोमेसी 1.0लाई अपनाएको छैन कि नेपालसँग। डिप्लोमेसी 2.0 भनेको चाहिँ परराष्ट्र मन्त्रालयको बिचमा कुनै पनि इस्युहरूमा कङ्क्रिट रूपमा वार्ता नगर्ने, अनि रेटोबेटीको सम्बन्ध, जनस्तरको सम्बन्ध भन्ने अलिक विभिन्न पार्टीहरूसँग इङ्गेज गर्ने होइन, यो गर्ने। तर के भने सरकार सरकारको बिचमा सीमाको बारेमा टेबलमा बसेर वार्ता नगर्ने। यो अहिले मोदी सरकार आइसकेपछि यही 2.0 लागु छ, डिप्लोमेसी 2.0 लागुमा छ।
भनेपछि अब कालापानी, लिपुलेख, लिम्पियाधुरा गयो, गणतन्त्र प्राप्त भयो, 12 बुँदे दिल्ली सहमतिको उपलब्धि भारतलाई त्यही भयो भनेर बुझ्नुपर्ने भयो।
होइन, मैले गयो भन्न, मैले के भनेको छु भने भारतसँग त हाम्रो सुगौली सन्धिकै सीमा अहिलेसम्म छ, अर्को सन्धि नगर्नेसम्म। त्यसमा हाम्रो चाहिँ काली नदीको शिर मुहान भनेको चाहिँ लिम्पियाधुरा हो। खालि चीनसँग चाहिँ हामीले गर्दाखेरि फरक बिन्दुमा गरेका छौँ। यो दुईटामा चाहिँ हामीले भारतसँग छुट्टै गरेर एउटा बिन्दु कायम गरेपछि चीनसँग वार्ता गरेर सच्याउने प्रशस्त ठाउँ छ, सच्याउने प्रशस्त ठाउँ छ। तर हामीले डिप्लोमेटिक जुन पोस्चर भन्छ नि, त्यो पोस्चर हामीले आन्तरिक राजनीति बलियो बनाएर आर्थिक क्षमता हैसियत बनाएर अनि हामी डिपेन्डेन्सी, एउटा डिपेन्डेन्सी थ्योरी अन्तर्गत त डिपेन्डेन्सी थ्योरीले के भन्छ भने हामी त अहिले त पेरिफेरल स्टेटमा पर्छौँ डिपेन्डेन्सी थ्योरी अनुसार। सेमी पेरिफेरल भनेको चाहिँ इन्डिया भयो, हामीले उसँग चाहिँ हामी हरेक कुरामा डिपेन्डेन्सी छ होइन। त्यो डिपेन्डेन्सी भएको हुनाले उसले आर्थिक सहयोग 700 करोड दिन्छ वर्षको होइन। अब हामी त्यसमा चाहिँ न त्यो घटला कि भन्ने पिर छ, अनि कसरी वार्ता गर्न सक्छ? त्यो एकदम डिप्लोमेटिक पोस्चर बलियो भने त पहिला हामी आन्तरिक आर्थिक शक्ति, राजनीतिक शक्ति बलियो हुनु पऱ्यो नि।
एक मात्रै समय रहेन। प्रधानमन्त्री केपी ओली भदौ 31 गते बोधगया जाने भनेको छ, के यस्तो स्थितिमा जानु ठिक कि बेठिक?
अब यो इस्युमा कुरा प्रायः चाहिँ अब पहिला
एजेन्डामा छलफल हुने अवस्था नहुँदा पनि
म देख्दिनँ। भारतले जहिले पनि मैले यो के गरेर देखेको छु भने होइन, भारतले गर्न चाहँदैन, नेपालले त चाहन्छ नि।
मतलब यो एजेन्डामा छलफल हुन सक्दैन भनेपछि यस्तो अवस्थामा जानु ठिक कि बेठिक?
चटक्कै तपाईँको चाहिँ कट अफ डिप्लोमेटिक तपाईँको लाइनै कट अफ गर्ने चाहिँ पनि त्यो विकल्प होइन नेपाल जस्तो देशको लागि होइन। जाने जति सक्छ आफ्नो एक भन्ने कुरा राख्ने, प्रत्येक ठाउँमा राखिरहने, जस्तो तपाईँले हामी पनि बोलिरहने, नेताहरूले पनि यो इस्युहरू चाहिँ उठाइरहने भनिरहने, त्यही नै हो।
जाने, प्रयोग गर्ने, भनिरहने। हस्, धन्यवाद सर।
हस्, धन्यवाद जीवनजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर जनरल पूर्ण सिलवाल, सुरक्षाविद, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।